बैकल्पिक भाष्यको मुलप्रवाहीकरणः सामाजिक यथार्थवादको कसीमा जातीय अन्र्तबस्तु भन्ने शीर्षकमा यो छलफल हुँदैछ। सबैभन्दा सुरुमा त उपेन्द्र सुब्बा सर, हाम्रो निर्देशक कवि हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। त्यसपछि सन्तोष परियार सर, हाम्रो प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, चलचित्र प्रेमी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। केही बेर चाहिँ मलाई यो बोल्ने यो फर्ममा आउन चाहिँ अलिकति समय लाग्छ होला, किनभने लेखिरहेको मान्छे, त्यसलाई चाहिँ क्षमा गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। शीर्षक अनुसार अब बैकल्पिक भाष्यको मुलप्रवाहीकरण, यो नेपाली सिनेमामा गैर जनजाति समुदायको चाहिँ पहिल्यैदेखि सुरुदेखि नै सिनेमाहरू एकदमै व्यापक रूपमा आए। अनि जनजाति समुदायको सिनेमाहरू आउनलाई चाहिँ निकै नै समय लाग्यो। 44 सालमा सिलु नामक फिल्ममाथि चाहिँ आदिवासी फिल्म चाहिँ नेपाल भाषामा बन्यो। त्यसपछि निकै समय लाग्यो। यो पछिल्लो दशकमा मात्रै जनजाति सिनेमाहरू चाहिँ व्यापक रूपमा मूलधारमा आए। र यो परिवर्तन आउँदै गर्दाखेरि चाहिँ यो खुसीको कुरा हो र यसमा चाहिँ कतिको यथार्थपरक ढङ्गले जनजातिका कथाहरू आएका छन् भन्ने विषयमा हामी छलफल गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ आफूले हेरेको पहिलो सिनेमा र पहिलो जनजाति सिनेमा कुन हो, उपेन्द्र सुब्बा सरलाई सोध्न चाहेँ।
फिल्म त नाम मलाई सम्झना छैन। दमक म 2 दिन हिँडेर आइपुगेको म 14 वर्षको हुँदा सम्झना छ। अनि हिन्दी फिल्म हेरेको थिएँ तर नाम सम्झना छैन। कथा पनि बुझिनँ किनभने पहाड बसेको, भाषै बुझिनँ। फिल्म के हो पहिलोचोटि हेरेको, के हेरेको कसो के सम्झना छैन। एउटा बच्चा आगोमा फाले जोगाएको जस्तो चाहिँ धुमिल धुमिल सम्झना छ। हाम्रो आदिवासीको फिल्म भनेको चाहिँ मैले नुमाफुङै हेरेँ होला भन्ने लाग्छ। त्यो चाहिँ नवीन दाईको फिल्म हेरेँ होला, यति चाहिँ सम्झना छ मलाई।
सन्तोष सरले कुन हेर्नुभयो सबैभन्दा सुरुमा सिनेमा, जनजाति सिनेमामा हेरेको पहिलो सिनेमा कुन?
सबैभन्दा पहिला त आजको यो जुन सेसन छ, यो सत्रमा मलाई बोल्ने मौका दिनुभएकोमा आयोजकहरूलाई एकदमै धन्यवाद। विशेष गरी मेरो अनन्य मित्र पाण्डव खत्री, डाक्टर सचिन घिमिरे, यहाँलाई विशेष धन्यवाद। उपेन्द्र दाईसँग मैले यो सत्र बाँड्न पाउँदाखेरि म आफूलाई एकदमै गर्व महसुस गरिरहेको छु। दाईको कविता, दाईको कथा, लाटो पहाड, त्यसै गरी दाईहरूले एउटा अभियान चलाउनु भएको थियो, विद्रोही अभियान पनि मलाई थोर बहुत थाहा छ। अघि बाटोमा आउँदाखेरि उपेन्द्र दाईको त्यो चलचित्रमा झाँक्रीको इमेज आइरहेको थियो। उपेन्द्र दाई त त्यसरी पो रेजिस्टर हुनुभएको रहेछ मेरो माइन्डमा भन्ने लागिरहेको थियो। अब मलाई त ठ्याक्कै आदिवासी चलचित्र भनेर पनि म छुट्याउने त्यो उसमा त्यो मेरो थिएन, मेरो त्यो ल्याकत थिएन। तर नुमाफुङ नै हो अलिकति हेरेको चाहिँ नि। अब अन्य चलचित्रहरूमा आदिवासी कथा, आदिवासी संस्कृति कति आयो भनेर छुट्याउन पनि सक्ने अवस्थामा थिएनौँ हामी, किनभने त्यो डिस्कोर्स नै त्यसरी आइसकेको थिएन। हामी त्यो मूलधारकोबाटै भनौँ त्योबाट नै अलिकति डोमिनेटेड थियौँ। र पछिल्लो समयमा चाहिँ नि धेरै चलचित्रहरू हेरेको छु। पहिलो चाहिँ नि मेरो पनि सम्भवतः नुमाफुङ नै हो।
आदिवासी सिनेमा बन्न थालेको चाहिँ झन्डै 4 दशक हुँदै गर्दाखेरि पछिल्लो दशकमा मात्रै व्यापक रूपमा चाहिँ मूलधारमा जनजातिका सिनेमाहरू आइरहेका छन् र यो परिवर्तनलाई चाहिँ कसरी हेर्नुभएको छ उपेन्द्र सुब्बा सरले?
यो एक किसिमको कोसिस जस्तो, पूर्ण नभए पनि सुखद छ, सुन्दर छ भन्ने लाग्छ। अनि सुरुवात भइरहे जस्तो अनि के के नमिलेको जस्तो जस्तो मेरो आफ्नै पनि अनुभव छ। अनि फेरि सबै जनजाति कथा भन्ने या आदिवासीका कथा भन्ने या यसो किनाराका कथा भन्ने जो मेकरहरू हुनुहुन्छ उहाँहरू पनि नयाँ नयाँ मेकरहरूले नै बढी भएको कारण पनि हुनसक्छ। तर यो बडो सुखद तरिकाले आइरहेको अवस्था चाहिँ छ। अनि आजकै मितिमा हेर्ने हो भने पनि जो खुस्मा चलिरहेछ, खुस्माको बजार अहिले दमौलीदेखि बुटवल अनि सुर्खेततिर हेर्नु हो भने यस्तो रातो गरी छ कि अन्य फिल्महरू मुस्किल मुस्किल, नेपाली फिल्म मुस्किल मुस्किलले चल्ने हलहरूमा पनि त्यति सुन्दर गरी दर्शकहरूको उपस्थिति देखिन्छ खुस्मामा। काठमाडौँमा त छ नै, नेपालगञ्जमा त्यति सुन्दर रूपमा चलिरहेछ। यसरी हेर्ने हो भने चाहिँ जो फिल्म आइरहेछ, समुदायका कथाहरू जो जहाँबाट भनिरहेछौँ, यसले चाहिँ नेपाली बजारमा दर्शकको चाहिँ बढाइरहेछ, यो चाहिँ सुखद छ, राम्रो छ भन्ने चाहिँ मलाई लागिरहेछ।
सन्तोष सरलाई मैले सोध्न चाहेँ, यहाँसम्म जनजाति सिनेमाले यहाँसम्म आइपुग्नलाई कस्तो खालको सङ्घर्ष गर्यो जस्तो लाग्छ? तपाईँ सामाजिक अभियन्ता पनि भएको नाताले मैले यो प्रश्न सोधेँ।
अब यो मलाई लाग्ने एउटा कुरा चाहिँ आदिवासी जनजाति भनेकै कथा संस्कृतिले बनाउने हो भन्ने लाग्छ मलाई चाहिँ। तर त्यो राज्यले स्वीकारेन, किनभने राज्य आदिवासीको थिएन, राज्य त्यो खालको जनजाति, त्यो खालको किनाराकृत परेका मान्छेहरूको थिएन। अहिले पनि जति पनि कथा, जति पनि संस्कृतिहरू छ त्यो आदिवासी जनजातिमै देखिन्छ। मेरो कुरा यो फेरि यसमा विमति राख्न पनि पाइयो। तर त्यो राज्यको संरचनामा त्यो नहुँदाखेरि त्यो त राज्यकै कथा हुनुपर्थ्यो नि त, किनभने राज्यसँग अरू छैन, फेरि बरु आयात गर्छ राज्यले, तर आफ्ना कथाहरू भन्दैन, आफ्नै व्यथाहरू चाहिँ भन्दैन। यसर्थ मलाई लाग्छ लोकतन्त्र त न्यूनतम चाहियो, त्यो नभइकन आदिवासी जनजाति संस्कृति त्यो आउने पनि, जस्तो अब हामी म काठमाडौँ, अझ विशेष गरी काठमाडौँ खाल्डोभित्रका मान्छेलाई साकेला थाहा पाउन पनि गणतन्त्र आउनु पऱ्यो नि त, हामीलाई थाहा थिएन इमान्दार भएर भन्दाखेरि। अब यो खालको राज्यको चरित्र प्रवृत्तिले गर्दाखेरि मलाई लाग्छ उपेन्द्र दाईले, मलाई भन्दा मैले भन्दा पनि अझ उपेन्द्र दाईहरू हाम्रो संजोग दाईहरूले भन्ने कुराहरू धेरै सङ्घर्ष गर्नुभयो जस्तो लाग्छ मलाई। हामीले त हेर्ने कुरा भयो, हेर्दाखेरि पनि पढ्दाखेरि पनि त्यो सङ्घर्ष देखिन्छ। तर आज दया हङ राईले एउटा जो हिरो भने चाहिँ त्यस्तो भनेर जो सिर्जना गर्न त त्यहाँ त धेरै लामो परिश्रम, धेरै लामो हामी स्वीकारेको त्यो सौन्दर्य शास्त्र नै होइन नि त, भोटे जस्तो भने हो नि त हामीले, होइन थकाली भनेर गाली गर्ने मानक बनाएको हो, त्यो पनि सुन्दरता हो भन्ने कुरा त राज्यले नियतवश हुन नदिएको हो नि त। त्यही भएर त्यो सौन्दर्य शास्त्रभित्र पर्नको लागि त्यसले मूलधारमा आज त फेरि त्यो बडा जताततै छाएको छ। भर्खरै उपेन्द्र भनेको लामो सङ्घर्ष गर्नु पर्यो राजनीतिक रूपमा, साहित्यिक रूपमा सृजनाहरू गरेर। अघि नै मैले दाईहरूको अभियानको कुरा गरेको पनि त्यसको पनि कहीँ न कहीँ ठुलो भूमिका छ भन्ने लाग्छ। अझ यो त सङ्घर्ष गरेर देखिएको कुरा हो, अझ सङ्घर्षै गर्न नसकेका दलितका कुरा, दलितका कथाहरू, मधेसभित्रका दलितका कथाहरू त आउनै बाँकी छ। आदिवासी जनजाति आन्दोलन पनि एक बेलामा त गजबको आन्दोलन थियो, त्यो आन्दोलन।
मैले उपेन्द्र सरलाई सोध्न चाहेँ, अघि विद्रोही अभियान पनि भन्नुभयो होइन, त्यसमा चाहिँ साहित्यिक अथवा यो राजनीतिक दुवै कस्तो खालको आन्दोलनहरू थिए ती, कस्तो खालको विद्रोही अभियान थिए जसले चाहिँ आज जनजाति सिनेमा चाहिँ यो अवस्थामा छ?
होइन, धेरै कुरा मिलेर आयो होला होइन। अब विशुद्ध साहित्य भन्ने मात्रै पनि हुँदैन, साहित्य भन्ने विचारमा हो, विचारसँगै राजनीति यसै जोडिन्छ। अब पार्टीका कुरा, आस्थाका कुरा फरक फरक होला होइन। तर यहाँसम्म आइपुग्नुमा राजनीतिक परिवर्तनसँगै उसको पनि ठुलो भूमिका छ। योभन्दा गणतन्त्रभन्दा अगाडिको व्यवस्थामा थोरै बोल्न पाउँदा जो आदिवासीहरू या पिछडिएका समुदायहरू सङ्गठित भएर एउटा अभियानमा लागे, जुन त्यो कालले एउटा पृष्ठभूमि तयार पार्यो। सँगै माओवादी जनयुद्धले अलिक छेड्यो होला, अलिक बृहत बनायो होला आवाजहरूलाई अथवा मुखरित गरेर ल्यायो। त्यो साहित्य, सङ्गीत या सिनेमामा पनि आइपुग्यो उसरी नै। अब आदिवासी कथावस्तु यहाँसम्म आउनुमा त नवीन दाईको एउटा संजोग सरै हुनुहुन्छ आदिवासी जनजाति, यो के पो एउटा संस्था आइफाले हरेक वर्ष फिल्म फेस्टिभल गर्थ्यो अनि अनुप सरहरूले फिल्म पढाउनुहुन्थ्यो, अलिक फरक कथा भन्न रुचि जगाइदिनु भयो। अनि गर्दै भन्दै आउँदा साथ सङ्गतले हामी दुई चार भाइहरू फिल्म बनाउने आँट गर्ने सम्मका भयौँ। अब लेख्दा होस् या फिल्म बनाउँदै पनि जति आफूले जानेको, बाँचेको, सुनेको, बुझेको समाजको कथा भन्नु सहज हुन्छ, सरल भयो होला, सजिलो भयो होला। एउटा त त्यति ठुलो कर्तव्य या ड्युटी या यो चाहिँ हाम्रो गर्नै पर्छ भन्ने नभनिकन हाम्रो सजिलोको लागि पनि गर्दै आयौँ होला। त्यसो हुँदा पनि यहाँसम्म आइपुगेका छौँ। यो तर यो अझै परिष्कृत रूपमा, अझै सुन्दर रूपमा अलिक सुधारिएर भनिनुपर्छ भन्ने क्रम त सबैको छँदैछ। एउटा कुरा होला हाम्रो क्षमताको कुरा पनि हुन्छ होला, औकातको कुरा पनि आउँछ होला, नसकिरहेको अवस्था चाहिँ होला होइन। तर यो अझै आउनुपर्छ भन्नेमा चाहिँ छौँ, किनभने हामी देशमा यति धेरै विविध संस्कार संस्कृतिका छौँ, आफ्नै विश्वास आस्थाका बिच भइरहेका छौँ। म चाहिँ भन्ने पनि गर्छु कि हामी नेपाली हौँ त भनिरहेछौँ, तर हामी एक आपसमा उति परिचित छुन्न। यो परिचित गराउने चाहिँ कला, साहित्य, सङ्गीत यावत कुराले मात्रै सम्भव छ। अब हाम्रा कोर्सका कुरा, हाम्रा फिलोसोफी, हाम्रो समाजको कुरा त पढाइने कुरा सम्भव भएन होला। अब हरेक जातिको पढाउने पनि अवस्था हुँदैन होला। यसो गर्दा चाहिँ साहित्य या फिल्म यिनीहरूले नै हाम्रो बिच चाहिँ चिनजान बढाउँछ या नजिक बनाउँछ, एक आपसलाई बुझ्नु चाहिँ सहज बनाउँछ होला या चिनारी चाहिँ चिनाउनु चाहिँ सजिलो हुन्छ होला आफूलाई भन्ने चाहिँ लाग्छ।
जनजातिको सिनेमाभित्र पनि यही कथा चाहिँ मैले भन्नुपर्छ भन्ने त्यो फ्याक्टरहरू चाहिँ के के फ्याक्टरले चाहिँ क्लिक गरेर चाहिँ सिनेमा तपाईँले बनाउनुहुन्छ? जस्तो दुईटा सिनेमा त 2 वर्षको।
एउटा मैले भने अघि चाहिँ मलाई मेरै समाजको कथा भन्न जति सजिलो छ, अरूको त म उति परिचित छुइनँ अरू समाजसँग। यसै कारण पनि पहिलाका साहित्यहरूमा आदिवासीहरूको उपस्थिति कमजोर रह्यो होला साहित्यमा या फिल्ममा पनि, किनभने मेकर या साहित्यकारहरू नै थिएनन् नि त होइन त्यो समुदायसँग। अब अर्को समुदायले त्यो समाजको बारे लेख्नु त्यति सजिलो कुरा चाहिँ नहुँदो होला या निकै धेरै मेहनत गर्नुपर्ने हुन्छ होला। त्यो मेहनत गर्नु मुस्किलले पनि नलेखिएको नबनाइएको हुनसक्छ। अब कथै नभएको भन्ने त होइन, अब कथा खोज्ने जाँगर कसैलाई चलाएनन्। अब म आउँदा मैले फिल्म बनाउने हुँदा चाहिँ लिम्बू समुदायकै आस्था विश्वासमाथि बनाउनु मलाई अलिक सहज हुन्छ, किनभने म बाँचेको, त्यो समाजको गल्ती या गल्ती नै भए पनि म त्यसलाई उ गर्न सक्छु, सजिलो हुन्छ होला, त्यो होला। मलाई मेरो सन्दर्भमा चाहिँ कम्फर्ट सजिलो नै हो।
अर्को प्रश्न चाहिँ जस्तो जारीकै कुरा गर्दाखेरि जारीमा हाङमा हाम्रो मुख्य पात्र हाङमाले चाहिँ जारी तिर्न नसकेपछि नोकर बस्न गएको एउटा दृश्य छ। त्यसमा चाहिँ लिम्बू समुदायभित्रकै दर्शकहरूले पनि आपत्ति व्यक्त गर्नुभएको थियो। र यो चाहिँ सरले लिम्बू समाजमा यस्तो दृश्य देखेरै लेख्नुभयो अथवा आफ्नो त्यो सर्जक सिनेमाटिक लिबर्टीको प्रयोग हो?
होइन, यस्तो त्यहाँ नोकर भन्ने चाहिँ थिएन होइन, त्यो एउटा डायलग हो। त्यो चाहिँ नामसाङले भन्छ, यो सुब्बा मेरो घरमा गोठालो जान्छ भन्छ। अब युरोपियन साहित्य पढेका हामी धेरै विद्वानहरूलाई चाहिँ के लाग्छ भने अब स्लेब्सहरू जो काला जातिहरूलाई त्यस्तो दर्जाको सम्झिन्छौँ, या नोकर भन्नाले घरमा कामदार राख्ने जो भारतीय लिटरेचरमा जे पढ्छौँ त्यो बुझेर मलाई अलिकति गाली आएको। तर मेरो समाजमा चाहिँ भएको गोठालोको हैसियत चाहिँ त्योभन्दा सुन्दर छ, विशिष्ट छ। गोठालो बस्ने चलन थियो हाम्रोमा, तर गोठालोको हैसियत कस्तो थियो भने मेरै आफ्नो घरभित्रको कुरा, मेरो बाजे हलदार बाजे थियो, मेरो कान्छा बाजे। उहाँको छोरा नभएपछि चाहिँ आफ्नै साली बिहे गरेर ल्याउनु भएको थियो। उहाँकोमा गोठालो बस्नु भएको थियो, मेरो बाजे नै पर्ने, गाउँकै बाजे, गोठालो नै। उहाँ हलदारको घरमा नोकर बसेको भएर उसलाई बैदार भनिन्थ्यो। उहाँ बहीदार होइन, बही लेख्ने दार होइन, त हलदारकोमा बसेको भएको र बैदार भनिएको। अनि उहाँ चाहिँ यति इमान्दार मान्छे कि घरको बाख्रा साह्रै कराइबसेको प्याके, ए हलदार त्यो बाख्रालाई काट भनेको, हलदार बाजे ए बैदार बाजे गएर साँच्ची काटेको अरे, यसले बिताएछ। अनि मेरो हलदार बाजे चाहिँ खस्नुभयो। अनि साली त जवान थियो, बच्चा भएको थिएन। पछि बैदार कहाँ चाहिँ बिहे गरिदिनु भयो, बैदारले ल्याउनु भयो। हाम्रोमा चाहिँ भाउजू बिहे गर्ने चलन छ है। भनेको चाहिँ मालिकको श्रीमती बिहे गर्ने भन्ने कुरा त सम्भव त हुँदैन गोठालोले। गोठालोको हाम्रो त्यस्तो होइन, हेपिएको अवस्थामा थिएन कि हाम्रो समाजमा। गोठालो भनेको चाहिँ अनि फेरि अर्कै घरको हलो जोत्ने या गोठमा बस्ने या ऊ भएको कारण चाहिँ उनलाई खानकी नै दह्रो अनि मिठो मसिनो खुवाउने चलन थियो, किनभने त्यो ठुलो काम गर्ने भएको कारण। मैले देखेको चाहिँ हाम्रो कहाँ गोठालोहरू हेपिने, जो सामन्त कहाँ बसेकाहरू, साना सामन्तहरू कहाँ बसेका गोठालोहरूले हेपाइ खाएको कथा चाहिँ मैले सुनेको छुइनँ मेरो समाजमा चाहिँ, लिम्बू समाजमा। अनि यो नोकर भन्दा चाहिँ त्यो इन्डियन या युरोपियन या रसियन साहित्य पढेर यो त नराम्रो कुरा हो भने जस्तो सोचेको भन्ने चाहिँ लागेको मात्रै हो।
सन्तोष सरलाई मैले सोध्न चाहेँ, अब जनजातिको कुरा गर्दै गर्दा अब दलित समुदायको पनि कुरा गरौँ। जसरी दलनले उतिखेर जुन विषय उठाएको थियो, अहिले त्यसै गरी दलित समुदायको कथाहरू चाहिँ त्यति आइरहेका छैनन् र यो नआउनुको पछाडि के कारण छ जस्तो लाग्छ?
अब मलाई चाहिँ अघि उपेन्द्र दाइले भन्नुभएको अलिकति कुरा पनि जोड्न मन लाग्यो। दाइले संस्कृति, हामी नेपाली भन्दाखेरिको एउटा बृहत आइडिया हुनुपर्थ्यो, त्यो चाहिँ नि हामीले संस्कृतिसँग साक्षात्कार गर्न नपाउँदाखेरि भएन भन्ने लाग्छ। धेरै निकै वर्ष अगाडि होला जस्तो लाग्छ, यो सचिनलाई अझ राम्रोसँग थाहा होला, डोलबहादुर विष्टको त्यो प्रोसेस अफ नेपालाइजेसन भन्ने एउटा आलेख र थेसिस पनि छ। हाम्रो राज्यले नेपाली भनेर चाहिँ नि त्यो निश्चित सीमित कुराहरूलाई मात्रै गर्दाखेरि आज पनि हामी पूर्ण रूपमा नेपाली, बृहत नेपाली हुन सकेनौँ कि भन्ने म दाइको त्यो उसँग एकदमै सहमत छु। म कहिलेकाहीँ पोलिटिकल्ली भन्नुपर्दा चाहिँ नि हामी neither we are a nation nor state भन्ने गर्थेँ। हामी नेसन स्टेट त होइन, न राष्ट्र भयो न राज्य भयो। राज्य भन्नलाई राज्यको त्यो प्रभावकारिता, त्यो लेगालिटी, त्यो सोभरेन्टी पनि, सोभरेन्टी भनेको मैले आफैभित्र पनि त्यो छैन। राष्ट्र भनेर हामीले त्यो विभिन्न नेसनालिटिजहरूलाई जोड्न सकेनौँ भन्ने पोलिटिकल्ली म त्यो भन्ने गर्थेँ। अब दलितको सवालमा चाहिँ यो त अब अफकोर्स क्लास, कास्ट, कास्टले क्रिएट गरेको क्लास, चलचित्र फेरि आफैमा एउटा महँगो विधा। हाम्रोमा त अझ त्यो के देखिन्छ र इभन हलिउड बलिउड हेर्दाखेरि पनि त्यो ह्युज अमाउन्ट अफ मनी होइन, अनि त्यसमा त्यो फेरि त्यो सम्पत्तिमा कसको स्वामित्व, यो यावत कुराहरूले जोडिँदाखेरि दलितहरूको कथा पनि फेरि बजारमा बिक्छ। बजार अब हाम्रो त फेरि बजार पनि हेर्न पर्यो। अब जसलाई छुन हुँदैन भनेको छ, जससँग बोल्न हुँदैन भनेको छ, तिनका कथा हेरेर बस्दिने कसले? यो खालको एउटा हाम्रो चेत भनौँ न। यद्यपि पछिल्लो समयमा केही त्यो दलितका कथाहरू आउन थालेका छन्। अब तर ती कस्ता छन् भन्दाखेरि त त्यसमा फेरि हामीले बृहत छलफल गर्न सकियो, ती कसरी आएछन्, तिनको के हो भन्ने कुरा। र मुख्य कुरा यो अब केही यो पहिला पहिला त मान्छेहरूले मान्दैन थियो, अब काहीँ केही तथ्य प्रमाण चाहिएर तपाईँलाई कि दलित चाहिँ नि पिँधमा परेको भन्नलाई, यो सबै कुराले यो साँच्चीकै पिँधमा छ भन्ने कुरा त आफैमा प्रमाणित भइसक्यो नि। कुनै पनि ठाउँमा आउँदैन, आउन सकिरहेको छैन। अलिकति मलाई प्रसङ्ग अलिक जोड्न मन लागेको छ नि, अलिक अगाडितिर म सोच्ने गर्थेँ, उपेन्द्र दाईसँग यो मलाई कुरा पनि सेयर गर्न मन लागेको। संसारमा ठुला ठुला राजनीतिक परिवर्तनहरू भएका बेलामा साहित्य र साहित्य पनि बृहत साहित्य, साहित्य भनेको चलचित्र, गीत, कविता, कथा सबै साहित्य र राजनीति चाहिँ लगभग एउटै टेराइनमा, एउटै धारमा हिँडेको देखिन्छ। त्यो चाहे त्यो अमेरिकन स्वतन्त्रता सङ्ग्रामको कुरा गरौँ, चाहे त्यो फ्रेन्च रेभोल्युसनको कुरा गरौँ, चाहे त्यो यता रसियन समाजवादका कुरा गरौँ, अथवा हाम्रो यता भारतीय स्वतन्त्रता भनौँ, नेपालकै पनि तपाईँको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनतिर पनि त्यो खालको चेतना एउटै एउटै ठाउँमा भएको बेलामा चाहिँ नि अलि बढी समाज रूपान्तरण भएको, राजनीतिक कुराहरू स्थापित भएको देखिन्छ। अहिले तपाईँ हेर्नुभयो भने ठ्याक्कै छैन। यो राजनीतिले साहित्य नबुझे, साहित्यले राजनीति नबुझिँदैन, कता कता तालमेल मिलिरहेको छैन भन्ने लाग्छ है मेरो यो आफ्नै यसो अध्ययनले। विषयवस्तुहरू त्यो आइरहेको छैनन्। अब यसका अरू पनि कारणहरू त होलान्। त्योमध्ये एउटा कारण अब हामीले जुन किसिमको कला र साहित्यको विषयमा पनि हाम्रा विभिन्न बुझाइ होलान्। म चाहिँ नि साहित्य र कला स्वतन्त्र त हुन्छ, तर जवाफदेही पनि हुन्छ, समाज रूपान्तरणको पनि भूमिका त्यसमा जिम्मेवारी हुन्छ भन्ने विश्वास गर्छु। होइन त्यो कला कला नै मात्र हो भन्नेहरू पनि होलान्। यसो हुँदाखेरि दलित आफैले त कथाहरू भन्न सक्ने अवस्था अलिक गाह्रै छ अहिले पनि। अरूले भनिदिँदाखेरि फेरि म उपेन्द्र दाईको अघि कुरामा जो आफ्नो कथा भन्न जति सजिलो हुन्छ अर्काको कथा भन्न गाह्रो पनि हुन्छ, कहिलेकाहीँ फसिन्छ पनि फेरि। त्यो नियत बस्न नभइकन कहिलेकाहीँ राम्रो गर्छु भन्दा भन्दै पनि फसिन्छ। दाइले अझ भोग्नु भयो होला त्यो बनाउँदै जाने क्रममा। अलिकति हामीले त्यतातिर काम चाहिँ नि जस्तो सन्जोग दाईहरू एउटा अभियानमा लामो समयदेखि हुन्छ। अब दलितका कथाहरू भन्ने, दलितैबाट भन्ने, गैर दलितबाट भन्ने पनि केही अभियानहरू हामीले चलाउनु पर्छ कि, किनभने धेरै कथा त फेरि असाध्यै हामीले जहाँ जहाँ मानवता चाहिन्छ त्यस्ता त्यस्ता कथाहरू त दलितभित्र छ नि त, किनभने त्यो इनह्युमेन कन्डिसन भोगेर आएको हो नि त। त्यही भएर अझ हामीले त्यो मान्छेको दुःख, मान्छेको पीडाको गहिराइमा नगएसम्म मुक्त गर्न सकिँदैन भन्ने हो। त्यो गहिराइमा जाने हो भने चाहिँ राज्यबाट, आफ्नै राज्यबाट, आफ्नै समुदाय, आफ्नै दाजुभाइबाट, आफ्नै धर्मबाट कसैलाई त्यो निर्मम विभेद गरेको छ भने त्यो दलितले गरेको छ, तुलनात्मक रूपमा फेरि अरूलाई छैन भनेको होइन, त्यो गहिरो गहिरो गरिएको छ। त्यसलाई नभनेसम्म हामीले समाजलाई मुक्त गर्ने, मान्छेलाई मुक्त गर्ने र एउटा हाम्रो काल्पनिकीको एउटा साँच्चीकै त्यो बृहत नेपाली बनाउने भन्ने कुरा गाह्रो होला जस्तो लाग्छ। त्यही हो। अब मुख्य कुरा आर्थिक कुरासँग जोडेर आउँछ, उत्पादनसँग जोडेर आउँछ। यी सबै कुराले गर्दाखेरि आएका छैनन्। यदा कदा आउनेहरू पनि कथा जसले भनिरहेको छ त्यसले, मैले भर्खरैको पछिल्लो समय पुजार सार्की चलचित्र हेरेँ, कथा त भन्न खोजेको छ तर।
तर त्यसलाई क्रिटिक गर्ने हो भने कति ठाउँमा बिग्रेको छ। सन्तोष दाइले त लामो त्यहाँ प्रस्तुत भएको मगरको विषय, मगर समुदायको विषयमा सन्तोष दाइले त लामो लेख्नु पनि भएको थियो। यस्तो समस्याहरू छन्। अब जति बेला चाहिँ नि साँच्चीकै दलितहरू आफैले कथा भन्ने ठाउँमा पुग्दैनन् अथवा त्यो स्थिति हामीले बनाउन सक्दैनौँ, त्यति बेलासम्म चाहिँ नि अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। अनि यो चाहिँ नि फेरि मूलत राज्य प्रणाली, राजनीतिक व्यवस्था र हाम्रो स्टेटको फर्मेसन, स्टेट कस्तो छ भन्ने कुरामै डिपेन्ड हुन्छ भन्ने लाग्छ।
आजभन्दा लगभग 12 वर्ष अगाडि नै निर्देशक सुवर्ण थापाको सुनगाभा भन्ने सिनेमा आइसकेको होइन, त्यो LGBTQ+Iसँग सम्बन्धित भयो। र अहिले पनि अब LGBTQIका विषयवस्तुहरू, मुद्दाहरू सडक र सदनमा पनि उठिरहेका छन्, अहिले व्यापक रूपमा नै उठिरहेको छ, तर सिनेमामा भने त्यसको पहुँच त्यति धेरै देखिँदैन। अब तपाईँले अघि सरले भन्नुभयो जस्तै इन्डियामा चाहिँ अब अस्ति सुस्मिता सेन विश्व सुन्दरी पनि हुनुहुन्छ उहाँले नै खेल्नुभयो ताली भन्ने उसमा अल्पसङ्ख्यकको भूमिकामा त्यसरी खेल्नुभयो। नेपालमा चाहिँ कलाकारहरूले नरुचाएर हो कि, त्यस्तो अभिनय गर्न नरुचाएर हो कि, अथवा त्यस्तो विषयमा कथाहरू लेख्नको लागि लेखक नै त्यतातिर नढल्किएर हो कि, किन यस्तो विषयमा चाहिँ आइराखेका छैनन्? मैले दुवैजना पहिला सुरु सन्तोष सरले भनिदिनु होला।
अब यो चाहिँ नि एउटा त हाम्रो एजुकेसन नै असाध्यै ढिला सुरु भएको हो। जुन लेभलमा यो फरक लैङ्गिक पहिचान भएको मान्छेहरूको विषयमा बहस भयो अन्त युरोप भनौँ, इभन इन्डियामा, हाम्रो त्यो बहसै सघन तरिकाले भएको छैन भन्ने लाग्छ। एकाध चलचित्रहरू अलि अगाडितिर बनेका, राम्रै चलचित्र बनेका छन्, अनुप दाइलाई राम्रोसँग थाहा होला, हाम्रोमा पनि बनेका छन्। तपाईँले भनेको कुरा एकदम ठिक हो। हामी पहिलो कुरा त हामी त्यो प्राकृतिक यौनलाई त हामीले हाम्रो संस्कारले, हाम्रो समाजले अपराधीकरण गरेको ठाउँको मान्छे हामी, त्यहाँमाथि झन् फरक खालको भनौँ न, अलिकति असामान्य अरूका हिसाबमा होइन, पुरुष पुरुष, महिला महिला, अथवा यो त्यो त झन् समाजले स्वीकारिसकेको अवस्था नै छैन मान्छेले त्यसलाई। यद्यपि हाम्रो फेरि संविधानमा हेर्ने हो भने हाम्रो संविधान साउथ एसियामै LGBTQ+Iमा चाहिँ नि हाम्रो अलिकति राम्रो देखियो, प्रोग्रेसिभ देखिन्छ। तर त्यो व्यवहारमा त फेरि त्यो हामीले कति स्वीकार, अनि मान्छेको त फेरि प्रवृत्ति पनि हुँदो रहेछ नि, मन नपरेको कुरा, डर लाग्ने कुरा नहेर्ने त मान्छेको पनि हो। समाजले जे जेलाई स्टिगमाटाइज गरेको छ त्यस्तो कुराहरू मान्छेले त्यो तुरुन्तै स्वीकार्दैन। यस हिसाबमा भन्ने लाग्छ मलाई। अर्को कुरा हामीलाई त्यो राइट अप्रोचमा हामीले हाम्रो मुभमेन्टहरू, हाम्रो सामाजिक अभियानहरू उनीहरूको अधिकारलाई केन्द्रमा राखेर हाम्रो अभियानहरू नै खासै भएका छैनन्। नागरिकताको केसमा कहिलेकाहीँ नागरिकता सम्बन्धी विषयमा मुद्दा उठ्छ, तर त्योभन्दा पर अरू त्यो अब यही अलि साँझ साँझतिर थमेलतिर गए पछाडि देखिहालिन्छ, त्यहाँ यस्तो व्यवहार गरिन्छ कि लखटा लखट कुटाकुट यो गरिन्छ। त्यही भएर समाजले स्वीकार्नुभन्दा पहिला हामी अलिकति लेखपढ गर्ने, अलिकति भनौँ जसले डिबेट डिस्कोर्स गर्न सक्छ, तिमीले स्वीकारेर लग्दैदेखि त्यो समाजले पनि स्वीकार्थ्यो होला। आजकै दिनमा चाहिँ नि तपाईँले भनेको कुरा जस्तो त्यो बनाउने, त्यो निर्देशन गर्ने त्यो खालको पनि पुग्दैन होला। कलाकारलाई पनि अब त्यो काहीँ न काहीँ केही न केही अब घरमा बसेर हेर्न सक्ने फिल्म बनाउनुपर्छ भन्ने हो नि त हाम्रो सङ्कलन त। अब त्यो भने के हो होइन। अब फेरि त्यो अलिकति अरू सेक्टर जस्तो अब युवल नोआ हरारीको विषयमा सबैलाई थाहा छ होइन, सबैले त्यसलाई एकदमै मजाले त्यो साइड गर्न केही गर्न काहीँ केही छैन। तर हाम्रै केसमा हाम्रै समाजमा भएका त्यो खालको फरक लैङ्गिक पहिचानको कथाहरू चाहिँ टिप्न हामीलाई जागर चल्दैन, आँट आउँदैन। यसमा अलिक व्यापक छलफल नै पुगेको छैन भन्ने हो मेरो चाहिँ। यो छलफल जति व्यापक हुन्छ त्यसलाई स्वीकार्न र त्यसलाई अगाडि लान। मैले आफैले पनि त्यो कबड्डी पहिलोमा एउटा संवाद छ, अहिले ठ्याक्कै सम्झेँ मैले। दया, उनीहरू तिनजना दयाको साथीहरू आएर अलिक प्राज्ञिक बहस पनि पुगेको छैन। हामीले उनीहरूलाई केन्द्रमा राखेर उनीहरूको कुरा पनि गरेका छैनौँ। नागरिकतासम्ममा हामीले अलिक धेरै डिबेट गरेका छौँ, त्योभन्दा वरपर उनीहरूको भोगाई, उनीहरूको त्यो त्यहाँ भएका राम्रा कुराहरू होइन, त्यो सेलिब्रेट गर्न लायकका कुराहरू, त्यहाँ त्यसले त्यस कारणले भोगिएका भोगाइहरू, दुःखका कुराहरू हामीले भन्न सकेका छैनौँ।
उपेन्द्र सरले पनि थोरै केही यो विषयमा भनिदिनु।
हाम्रो सरकै कुरामा सहमत राखेँ। यो चाहिँ अलिक बढी नै डिस्कोर्सको जरुरत छ। र अर्को कुरा त बनि पनि रहेको थियो, एउटा त गुलाबी कि के भन्ने त पोस्टर देखिरहेको थिएँ नाजिरको, बनि नै नराखौँ भन्ने त होइन होला। अनि एउटा बन्ने क्रममै होला, फिल्महरू त कथा खोजिने कुरा खोजिँदै होला, तर जुन रूपमा जस्तो रूपमा हुनुपर्ने हो त्यति नभइरहेको चाहिँ जरुर होला। अनि म यति नै बोलेँ यस विषय।
गैर जनजातिको सिनेमाले जनजाति समुदायका पात्रहरूलाई हास्य पात्र अनि खल पात्रको रूपमा प्रयोग गर्दै आएको थियो र अहिले जनजाति सिनेमामा पनि यसो हेर्दाखेरि गैर जनजाति पात्रलाई चाहिँ हास्य पात्र, अलिकति खल पात्र जस्तो देखाउने गरिएको भेटिन्छ। अनि यो चाहिँ फेरि घुमिफिरी एउटा गाँठो चाहिँ फुकायो अनि फेरि अर्कै गाँठोमा चाहिँ जेलिन गयो जस्तो पो भइरहेको छ कि यो किन भइरहेको छ? समाजमा नै त्यही किसिमको अभ्यास भइरहेर हो कि किन होला? सरले अलिकति यसमा।
सबैले आफूलाई सुन्दरै भनी ठानिनु होला, अनि आफू देउता भएपछि कोही त राक्षस हुनुपर्ने नै होला। यस्तै के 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 त्यो सचेत रूपमा या अचेतन रूपमा निस्किन्छ नै होला। त्यो भइरहेका छैन चाहिँ भनिनँ, हुन्छ नै पनि होला होइन। अनि एउटा यो हाम्रो गोरेबहादुर खपाङ्गी सरको याद, गोरेबहादुर खपाङ्गी सर हाम्रो गाउँमा एउटा चुनावमा आउनु भएको रहेछ। ए सरले अब माथिल्लो बुदेखि विभेदको कुरा गर्नुभयो, हामीलाई यसरी हेप्यो उसरी हेप्यो यसरी दल्यो। अनि तल गाउँका लिम्बूहरू चाहिँ त्यसो भन्दै थियो, कहाँ हेपेको छ हौ त्यो घिमिरेले, कहाँ हेपेको छ बिचरा, मेरो घरमा हलो जोतिरहेको छ, कहाँ हेपेको छ भन्थ्यो अरे। अनि पाँच तरमा चाहिँ भोट आएन, 2025 मात्रै भोट आएको। त्यस्तो चाहिँ हुन्छ। समाज चाहिँ जहाँ होला बहुल, जहाँ थोरै सङ्ख्यामा पनि जहाँ चाहिँ घनत्व छ जुन समुदायको, त्यहाँ चाहिँ उही हो, उसको पेरिफेरीदेखि परतिर चाहिँ त्यस्तै त्यस्तै होला, नभएको चाहिँ होइन होला, भइरह होला, तर त्यस्तो अबदेखि नहोला पनि, अब सचेत होला, यसो गर्नु हुँदैन भन्ने पनि हुन्छ होला होइन। अब फेरि यस्तो हुँदो रहेछ हौ, मेरो आफ्नै कुरा है, म लिम्बूको कथा भन्छु, अब लिम्बू नै लिम्बू मात्रै कास्ट गर्नु पनि कस्तो गाह्रो हुने होइन त, केमा कास्ट गर्नु त साथीभाइ अब भन्दा त्यस्तै त्यस्तै के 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 केहरू उपकथाहरू निकाल्नु पऱ्यो, यसो साथी त टसाउनु पऱ्यो। अब बजारमा जाँदा कहाँ नेप्टे नै नेप्टे मात्रै फोटो टसाएर निकाल्नु भन्ने पनि हुँदो रहेछ नि। मूल कथा अब तपाईँले भने जस्तो अब प्रमुख पात्र त हुने भयो लिम्बू नै, अब सहायक पात्रहरू त्यस्तै निस्किँदा चाहिँ कोही जोकर जस्तो, कोही के जस्तो, कोही भिलेन जस्तो भएर निस्केको हुँदो रहेछ। त्यो चाहिँ नियतवश नभएर मूल कथा चाहिँ त्यो एउटा भएर दोस्रो चाहिँ त्यस्तो सपोर्टिङ रोलहरू बन्दा चाहिँ त्यस्तो बनेको होला, तर त्यो चाहिँ नराम्रो उद्देश्यले होइन होला भन्छु।
अर्को प्रश्न पनि उपेन्द्र सरलाई नै छ।
हजुर ल।
नुमाफुङमा पनि लिम्बू समुदायकै जारी प्रथामाथि बनिसकेको थियो होइन, सरले पनि जारीमाथि नै बनाउनु भयो। त्यसपछि अरू पनि अब लिम्बू समुदायको नभएर अरू अरू अब क्षेत्रीय हिसाबले पनि जारीमाथि नै बनिरहेका छन्, जारी प्रथामाथि नै। अनि अब जारीपछि सरले बनाउनु भयो मनसरा, त्यसमा अब बाँझोपनको विषयलाई कथाको रूपमा ल्याउनु भएको छ।
अनि माओत्से गुरुङले पनि दया रानीमा बाँझोपनकै कथा ल्याउनु भयो। र अरू यी दुईटा बाहेक अरू भनेको अब मामा चेला फुपू चेली अथवा 22 वर्षा यो विवाहको कथा अनि अन्तर्जातीय विवाहको कथा, यो चारवटामा चाहिँ लगभग जनजाति सिनेमा चाहिँ रिङ्गिरहेको जस्तो देखिन्छ। अरू पनि आउन त आएका छन् तर थोरै थोरै मात्रामा आइरहेका छन्। विशेष चाहिँ यो चारवटा विषयलाई चाहिँ एकदमै रिपिटेडली आइरहेको जस्तो देखिन्छ। र यो चाहिँ किन यो विषयवस्तुको चाहिँ अभावले हो अथवा सरले अघि सुरुमा भन्नुभयो जस्तै त्यो विषयवस्तु खोज गर्ने एउटा त्यो आलस्य पो हो कि किन यो रिङ्गिरहेको छ?
यस्तो हुँदो रहेछ। मैले पनि यसमा मान्छेहरूले चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ आफ्नो कुरा भन्ने भन्दा चाहिँ संस्कृतिको कुरा हुँदो रहेछ। संस्कृति भन्नेको चाहिँ त्यस्तै बिहेबारी यताउता के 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 अलिक मेरो कुरा भनौँ भन्दा चाहिँ त्यस्तो भएको होला भन्छु। अनि प्रारम्भिक कुरा चाहिँ सिनेमामा या साहित्यमा चाहिँ प्रेमका कुरा निकाले, बिहेबारीका कुरा निकाले, दुःखको कुरा निकाल्यो, मरौको कुरा निकाले, मलामीका जन्तीहरू निकाल्यो, फिल्मका दृश्यमा त्यस्तो सुन्दर आउँछ भन्ने कुरा हो कि या यो चाहिँ देखाउन लागेको छ, यो चाहिँ केही नयाँ कुरा छ फिलोसोफीका केही मेरो समाजको भन्ने कुरा पनि होला। यस्तै के केमा लोभिएको चाहिँ हुनसक्छ, केही नयाँ लागेर पनि होला, यो चाहिँ भन्नुपर्छ मैले भन्ने पनि होला। एउटा लेखकहरू पनि पहिला आफ्नै बारेमा लेख्छन्, दुःखकै कुराहरू आफ्नै भोगाइहरू लेख्छन्। त्योमा समाज टिप्दा चाहिँ नजिक पर्ने आफ्नो पहुँचमा चाहिँ त्यही कुरा पुग्छ होला, त्यो सकेपछि परतिर सर्ने हो कि क्रम हुन्छ कि। तर मेरो चाहिँ जारीको कुरा चाहिँ यो नुमाफुङको नै थियो र मैले बनाएको भन्ने चाहिँ होइन होला, त्यो त अलिक फरक कथा भन्छु भनेर भनेको, तर उस्तै उस्तै भन्छ क्या।
भनेपछि अहिले
अनि एउटा समुदायको साह्रै धेरै कथा नहुँदो रहेछ कि अनुप दाइ, त्यतिमै सकिँदो रहेछ कि। त्यो मैले जारी लेख्दा साँच्ची भनेको नुमाफुङ चाहिँ त्यस्तरी निचोरेर लेखेको स्क्रिप्टमा पर्छ, फिल्ममा पर्छ। हाम्रो संस्कार पुरा गर्ने हो भने झन्डै झन्डै त्यति मात्रै हो। पात्र टिप्ने हो भने पनि नुमाफुङदेखि भाग्नु त्यति गाह्रो हुन्छ। नुमाफुङकै कुनै एउटा क्यारेक्टरसँग जुत्छ कि स्वभाव हेर्ने हो भने त्यही हाम्रो अब प्रेम सुब्बाको जस्तो निस्किन्छ, हिरोनी खोज्यो त्यही स्वभाव त्यस्तो निस्किन्छ, त्यो क्यारेक्टरै त्यस्तो बनेर जान्छ। त्यो त्यहाँदेखि उम्किनु निकै गाह्रो हुने। त्यो जारी उठाउने सिन क्या दाइ, लेख्नुलाई मलाई 12 बजेको, त्यो नलेखी नहुने। हेर नुमाफुङमा ड्याम्मै छ जारीको, के गरेर लेख्नु म, ब्लकिङ गर्नु त्यही हैरान, कसरी गर्नु त्यो, कहाँदेखि उठाउनु, डायलग के लेख्नु, त्यस्तो गाह्रो बनाउँछ नुमाफुङले चाहिँ। हाम्रो लिम्बू सांस्कृतिक मुभीहरू बनाउनु पऱ्यो भने चाहिँ नुमाफुङले यहाँ निचोरिदिन्छ। हजुर,
हजुर, अब अर्को चाहिँ अब मामा चेला फुपू चेली यो संस्कृति जुन छ नि त्यसमा चाहिँ अब फिल्महरू बनिरहेका छन्। जारीको कुरा नगरौँ, अब सबै समस्त जनजाति सिनेमाहरूको कुरा गर्दाखेरि ओभरअलमा यी विषयमा चाहिँ अब कबड्डीदेखि लिएर
अब यसो भनौँ न, यो बिहेबारीको सिद्ध्याएपछि चाहिँ के लेख्दा रहेछन् यसो हेरौँ न त, के चाहिँ बनाउँदो रहेछन् त यिनीहरूले। अब एक चरण चाहिँ बनाइसक्नु लाउँ कि यो बिहेबारीको, बिहेबारी मरौ सरौ सक्नु लाउँ, त्यस पछाडि चाहिँ के लेख्दा रहेछन् हेरौँ न। हजुर,
हजुर, यसमा मैले जोड्न खोजेको चाहिँ यो फिक्सन र अब यता साइन्सले फेरि त्यसरी विवाह गर्नु चाहिँ राम्रो मान्दैन होइन, अनि त्यो फ्याक्ट र फिक्सनको चाहिँ बिचमा चाहिँ एउटा द्वन्द्व जस्तो छ। अनि सरको चाहिँ यसमा कस्तो खालको धारणा छ होइन, अनि यस्ता फिल्महरू चाहिँ बनेको राम्रो अथवा कसरी आउनुपर्छ बन्दाखेरि पनि के सजेसन?
एउटा समाजको आफ्नै विश्वास होइन नि, त्यसमा त मैले भन्ने केही छैन। अब एउटा समुदायले वर्षौँ वर्षौँ प्र्याक्टिस गर्दै आएको कुरामा यो चाहिँ खराब हो, साइन्सले चाहिँ यसो भन्छ, नजिक नजिक बिहे गर्नु हुँदैन भन्ने कुरामा त्यसमा चाहिँ मलाई भन्नु नै केही छैन, उपदेश दिनु नै केही छैन। भन्नु त अहिले त विदेशीहरू किन पो हाम्रो नेपाली चेली लान्छन् भन्दा चाहिँ दूरी बढाएको भन्दो रहेछन्, नस्ल चेन्ज गरेको भन्दो रहेछन्। खासमा त्यसो गरेर हाम्रो बिहेबारी चाहिँ टाढा टाढाको सुरु भएको रहेछ अहिले चाहिँ। मैले पनि कहाँ पढेको थिएँ त्यो धारणाले चाहिँ बिहेबारी हुन्छ अहिले भन्दो रहेछन्। अब हामी उसरी नै हुर्क्यौँ या हाम्रो त्यो हुनुमा केही विपत्तिहरू थियो होला। मेरो समुदायमा चाहिँ त्यस्तो छ कि एक आपसमा पनि लिम्बू भएर पनि एक आपसमा अर्को थरीसँग अर्को थरीसँग झगडा भएपछि अब कुटुम्बेरी गर्ने कोसँग त भन्दा एउटा समुदायले अर्कोलाई गुहार माग्ने यस्तो चलनहरू हुन्छ। सायद त्यस्तैदेखि सुरु भयो होला, लामो परम्परा हो, अभ्यास हो उहाँहरूको। यसमा त मेरो केही भनाइ छैन।
मातृभाषामा पनि जनजाति सिनेमाहरू चाहिँ बनिरहेका छन्, तर ती चाहिँ मूलधारमा आइसकेका छैनन्, यो च्यारिटी सोहरूमै सीमित छन् र त्यसको चाहिँ अब आर्थिक पाटो पनि हुन्छ होला। सरलाई जानकारी भएअनुसार चाहिँ कस्तो खालको समस्याहरू त्यसमा चाहिँ देख्नुहुन्छ?
हाम्रो चाहिँ लिम्बूमा अहिले राम्रो बनिरहेको चाहिँ लिम्बू र गुरुङहरूको छ, नियमित बनिरहेको भाषामा चाहिँ। अनि हाम्रो चाहिँ समुदायमा चलचित्र चाहिँ गाउँ गाउँ पनि देखाउने चलन छ भाषाको। अनि गाविस गाविस गएर गाउँ गाउँ गएर अनि विदेश आफ्नै जहाँ हङकङ, युके या कोरिया यस्तो गरेर पैसा उठाउने चलन छ। गुरुङहरूको त मैले सुनेको हङकङ मात्रै सो गर्दा लगानी उठ्छ अरे गुरुङ फिल्मको त भन्ने सुने। जापान नाफा भयो, कोरिया नाफा भयो, युके त अर्कै नाफा भयो भन्ने सुन्छु। त्यस्तो अवस्था छ, नभएको होइन। हाम्रो लिम्बूमा त वर्षमा दुई चारवटा जति नै फिल्म बन्छ, भाषिक फिल्महरू। तर नवीन दाई र म नै गएको थियौँ एउटा प्रोग्राम। दाइले चाहिँ के भन्नुभयो भने तपाईँहरू 50 50 50 हजारमा एउटा एउटा मुभी, ए 50-50 लाख लगाएर एउटा मुभी बनाउनुहुन्छ, यसो गर्नुहोस्, चारजना मिलेर राम्रो मुभी बनाउनुहोस् अनि मूलधारमा देखाउनुहोस् भन्ने उहाँले चाहिँ धारणा दिनुभयो, भाइहरूलाई अर्ती दिनुभयो। मैले चाहिँ के भनिनँ, राम्रो छ बनाइराख्नुहोस् भने।
सन्तोष सरलाई मैले सोध्न चाहेँ, यसरी अब सिनेमाहरू चाहिँ उहाँले भन्नुभयो अब आफ्नै समुदायकाहरूले चाहिँ हेरिरहनु भएको छ च्यारिटी सोमा पनि, अनि जनजातिको कथा चाहिँ गैर जनजातिले पनि थाहा पाओस् र त्यो चाहिँ सरले सुरुमा भन्नुभयो जस्तै संस्कृतिको साटासाट जस्तो होइन, ज्ञान सह अस्तित्व स्वीकार्ने एउटा बाटो पनि त हो नि सिनेमा भनेको। र यो मूलधारमा आएदेखि चाहिँ गैर जनजाति समुदायले पनि हेर्थ्यो होला नि जनजातिको मातृभाषामा बनेको सिनेमाहरू, र त्यसमा चाहिँ राज्यले चाहिँ कस्तो भूमिका खेलिदियो भने मातृभाषी सिनेमा कर्मीहरूलाई चाहिँ सहज हुन्छ होला।
अब यो त अलिक गाह्रै होला, भाषै नबुझे त फेरि।
जस्तो साम्बाला चाहिँ अब तिब्बतियन भाषामा भए पनि एकदम मजाले बुझिरहेको छ।
होइन, आउँदैछु म। एउटा त गाह्रो भइहाल्छ, एउटा त स्वाभाविक रूपमा गाह्रो हुन्छ। त्यो जति त्यसलाई बुझ्नुपर्ने त्यति बुझ्न कठिन हुन्छ एउटा त, किन त भाषाको सीमितता भयो नि त। अर्को त्यसलाई अब सबटाइटल गरेर अन्य गरेर गर्ने चलन पनि छ। अब मेरो चाहिँ नि भनाइ कि मलाई चाहिँ कस्तो लाग्छ भने अघि त्यो जुन कुरा आयो, एउटा समुदाय अर्को जातिले बनाउँदाखेरि अर्कोलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा, मुख्य कुरा सबै संस्कृतिलाई सम्मान गर्ने चेत चाहिँ नि हुन्छ कि हुँदैन भन्ने हो नि। संस्कृति मात्रै राम्रो अहिलेसम्म त्यसरी प्रस्तुत गरेर पनि त राज्यले नै त्यही गर्यो।
त्यसरी गर्दाखेरि आजसम्म पनि हामीले त्यो कतै न कता त्यो प्रोटोगानिस्ट एन्टोगानिस्टतिर हामी गएनौँ, कतै न कता कसैले एउटा राम्रो देखाउनु अर्कोलाई नराम्रो देखाउनु पर्ने यो गएनौँ। जबरजस्त पात्रहरू बनाएको पनि कतिवटा छ नि त चलचित्रहरूमा जो आवश्यकै छैन, त्यस्तो फिल्म बनाउनु पर्ने जरुरी नै हुँदैन र पनि त्यसरी क्रिएट गरेर हुन्छ। अब मातृभाषाको त अब संसारमा धेरै भाषा धेरै नबोलेका चलचित्रहरू असाध्यै राम्रा चलचित्रहरू पनि छन्। चलचित्र भनेको त्यो पनि हो, त्यहाँ भाषा नै प्रधान, भाषा नै सबै थोक भन्ने पनि हुँदैन। यद्यपि भाषाले पनि त्यसलाई एकदमै समृद्ध बनाउने कुरा त छँदै नै छ। जहाँसम्म राज्यको कुरा, अब तपाईँले मलाई भनिरहँदा एउटा राजनीतिक कर्मीको हिसाबमा राज्यले भाषा भनेको त राज्यको सम्पत्ति हो जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि भाषा त्यो राज्यको लागि धेरै ठुलो कुरा हो। ती भाषासँग फेरि संस्कृति हुन्छ, भाषासँग सभ्यता हुन्छ, भाषासँग भावना जोडिएको हुन्छ। त्यो प्रत्येक भाषाका आफ्नै कथाहरू हुन्छन्, त्यो भाषाले पनि कथा भन्छ नि त होइन। जस्तो लिम्बू भाषाका केही लवजहरूले छुट्टै कथा भनिरहेको हुन्छ होइन। यता खस नेपाली भाषाका शब्दले पनि एउटा कथा बोकेको, गाली गर्दा कसरी गर्ने, प्रेम गर्दा कसरी गर्ने, कतै गरेको प्रेम कतै कतै प्रेम होइन कि जस्तो पनि लाग्न सक्छ, कतै गरेको झगडा सल्लाह पो गरे हुन् कि जस्तो पनि लाग्न थाल्छ होइन। त्यसो भाषा चाहिँ नि अब राज्यले यसलाई एकदमै मतलब लिनुपर्छ, राज्यले बनाउनु पर्ने त हो। तर राज्य कस्तो छ, राज्यको चरित्र के छ भन्ने कुरा महत्त्वपूर्ण हो। हामी चाहिँ एउटा आइडल स्टेटको कुरा गरिरहेको छौँ अहिले यहाँ छलफल गर्दाखेरि, राज्यले यो वा त्यो, तर राज्यको चेतमै त्यो खुलिसकेको छैन आजसम्म। त्यो उपदेश उपेन्द्रले भने उपदेश दिनेहरू को हो भने खस नेपाली भाषी। म कहिलेकाहीँ यसो सदनतिर यसो राजनीतिक कार्यक्रममा नि नेताहरूमा यत्रो ठुलो घमण्ड कहाँबाट आउँछ होला जस्तो लाग्छ क्या मलाई। अब प्रायः पार्टीका सबै नेताहरू हेर्नु यस्तो ठुलो कुरा गरेर हुन्छन्, एजिब संसार उनीहरूले नै जानेको, अनि दम्ब पनि छ, त्यो घमण्ड पनि हेपेको पनि छ अरूलाई, गन्दै त गन्दैन। त्यो रोस्टमबाट बोल्दाखेरि तपाईँले हेर्नु त्यो किन हुँदो रहेछ भन्दाखेरि त्यो भाषाको त्यो प्रिभिलेज, भाषाले त्यो उनीहरूले संसारको सबैभन्दा विभेद सुरु हुने नै सबैभन्दा पहिला भाषाबाट हो भन्ने लाग्छ मलाई, राज्यको भाषाबाट क्या विभेद सबभन्दा पहिला कहीँबाट सुरु हुन्छ भने भाषाबाट हुन्छ। यसर्थ अब भाषा राज्यले सम्वर्धन गरेर भाषालाई प्रमोट गरेर राज्यले गर्नुपर्ने कुरा त धेरै छ। अब यहाँ त बगरेल्ती भन्न सकिन्छ, तर गर्न नै सुरु गरेको छैन। त अहिले जति मूलधारमा अहिले आएका पनि त त्यो राज्यको कहीँ कतै केही कन्ट्रिब्युसन छ जस्तो मलाई लाग्दैन, एब्सोल्युटली छैन। यद्यपि अब कलाकारहरूले जिम्मेवारीपूर्वक गरेर अहिले कि एउटा मानक र प्रस्तुत बनाउन सफल भएका छन्। राज्यको तर्फबाट आजको दिनसम्म त्यसलाई जस्तो अलि अगाडि मैले कता कुनै एउटा उसमा पढेको थिएँ, सिङ्गापुरमा केही समय अगाडि अब कथा पनि छैन, कविता पनि छैन, गीत पनि छैन, अब सबै पैसा कमाउने अब व्यापार मात्रै भएपछि सिङ्गापुरका मान्छे जो बाहिर बस्छन्, जो लेख्न पढ्न सक्छ, तिनलाई राज्यले बोलाएर के चाहिन्छ, अब कति चाहिन्छ हामी दिन्छौँ, सिङ्गापुरको कथा लेखिदिनु पऱ्यो, सिङ्गापुरको गीत लेखिदिनु पऱ्यो भन्ने खालकोसम्म स्टेटले त्यो लेभलको त्यो छुट्दै जाँदाखेरि एक ठाउँमा पुगेर त्यो रियलाइज गर्यो। अब हाम्रोमा त लेख्नेहरूलाई अब त्यो जसले त्यो गर्छ त्यो खास त्यस्तो छैन। अब म चाहिँ नि एउटा मेरो ठाउँबाट चाहिँ नि मौका पाएँ भने होइन, अनुप दाई हुन्छ, सञ्जय दाई हुन्छ, उपेन्द्र दाईसँग गर्ने हो हामी चाहिँ नि। सकिन्छ सकिन्छ, पाइन्छ पाइँदैन थाहा छैन, तर यो विषयमा हामीले काम गर्नुपर्छ, राज्यले काम गर्नुपर्छ।
खासमा अब हाम्रो अर्को सर पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ नआउनु भएको कारणले मैले चाहिँ यहाँ प्रश्नहरू चाहिँ उहाँको लागि पनि तयार पारेको थिएँ, म झुक्किराखेको छु यो हेर्दाखेरि। अब यो सङ्घर्ष गरेर कमाएको कुरा हो, पाएको कुरा भन्दा पनि जहाँ चाहिँ जनजाति सिनेमा चाहिँ यसरी मूलधारमा आइरहेको छ र यो यति सङ्घर्ष गरेर फिल्म बनाइरहँदाखेरि चाहिँ जेका लागि सङ्घर्ष भयो त्यहाँ चाहिँ पुगिरहेको छ कि छैन जनजाति सिनेमा, जेका लागि सङ्घर्ष गरेर बनाइयो, यो वातावरण बनाइयो, त्यसको चाहिँ सदुपयोग भइरहेको छ कि छैन, ठ्याक्कै भन्न खोजेको कुरा जनजाति सिनेमाले भन्न सकिरहेको छ कि छैन उपेन्द्र सरले?
ठुलो भएछ यो भएकै धेरै लामो भएको छैन होइन। नुमाफुङदेखि यतै भन्ने हो भने पनि फिल्म बनाउनुहुन्छ अनि अरू साथीहरू फाटफुट बनाउनुहुन्छ। म त के सिक्दै गरेको मान्छे न हो। त्यो चाहिँ दाजुहरूको कुरा गर्ने हो भने चाहिँ अवस्था चाहिँ नाजुकै छ भन्नुहुन्छ होइन। हामी त कोसिस गरिरहेको न हो बनाउँ कि अरू कुरा भन्नु नजानेर भनिरहेछौँ कि या भन्नै पर्छ भन्ने उत्तरदायी भएर भन्दैछु, यो चाहिँ मलाई थाहा भएन। तर जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा पुग्नुपर्ने अझै होला, भन्नु बाँकी नै होला। किनभने कथा यतिमै सकिँदैन। तपाईँले भने जस्तो भर्खर बिहेबारीका कुरा सुरु हुँदैछ होइन। अब घरजमदेखि लिएर दुःखको कुरा, जीवन कटाउने कुरा, जीवन कपाल फुलेका कुरा, भर्खर 20-22 को कुरा चल्दैछ बिहेबारीको कुरा भनेपछि होइन। अब मेच्योर भएर गएको कथा त आउनै बाँकी होला। दाजुहरू चाहिँ के भन्नुहुन्छ भनेदेखिले दाजुहरूकै कुरा सापटमा लाउँदा चाहिँ अब नेपाली फिल्मको आफ्नै ऊ छैन, एउटा स्ट्रक्चर बनाएको छैन। हाम्रो कथा कसरी भन्ने भन्ने हामी अन्यलमा छौँ, कथा भन्ने एउटा ऊ खोजिरहेको छौँ। अब हामी सबैको प्रयासले सम्भवतः त्यो निर्माण बन्छ होला नेपाली फिल्म, ए यो है नेपाली फिल्म यस्तो हुन्छ है भन्नेसम्मको चाहिँ हुन्छौँ होला। एउटा कथा चाहिँ एकजना साथी, कोरियन साथीले चाहिँ सुनाएको थियो मलाई, कोरिया गएर आएको साथी, कोरियनहरू छक्क पर्छन् अरे, नेपाली बन्यो पनि जस्तो पनि इन्डियन पनि आइपुग्छन्, चाइनिज पनि आइपुग्छन्, जापानिज जस्तो पनि आइपुग्छन्, होइन नेपाली भने चाहिँ कस्तो त? न हामी कोरियन जस्तो छ, कोरियन भन्न चाहिँ कोरियन नै जस्तो छ नि, जापानिज र कोरियनै छुट्छन्, चाइनिजहरू अनुहारै छुट्छ, नस्ल रूप रङ्गै चाइनिज र कोरियन हिँड्दा चाइनिज र कोरियनहरू छुट्छ। अनि हामी यति धेर छौँ, अब यति धेरैका कथा, यति धेरैका विश्वास, यति धेरै तपाईँ हाम्रैकै आफ्नैको एउटा निचोड, एउटा स्वरूप यो है नेपाली फिल्म भन्ने भोलिको दिनमा बन्छ होला। हाम्रो सबैको कोसिसले, निरन्तरताले त्यहाँसम्म पुग्ने होला नि त। यो त चरण मात्रै होला। आदिवासी कथाहरू आउनु या मार्जिनलहरूका कथाहरू आउनु, मधेसका कथाहरू निस्किँदै आउनु, यो त भर्खर बिहेबारीको भने सुरु भएको मात्रै छ।
सरलाई नै अर्को प्रश्न, जस्तो अब सिनेमाहरू, जनजाति सिनेमाहरू चाहिँ बनिरहेका छन्, पछिल्लो वर्ष नै एकदमै धेरै मात्रामा जनजाति सिनेमाहरू आए र त्यसमा चाहिँ एउटै फेस चाहिँ रिपिटेडली देखिरहेका छौँ र त्यो चाहिँ अब कलाकारहरूको कमी जस्तो देखिन्छ। सिनेमाहरू बन्दै गर्दाखेरि सिनेमाको सङ्ख्याको तुलनामा चाहिँ कलाकार चाहिँ अलिकति जनजाति कलाकारहरूको सङ्ख्या चाहिँ नबढिरहेको हो कि जस्तो लाग्छ र त्यो बढेको छैन भने के कारणले चाहिँ तान्न सकेन कि जनजाति सिनेमाले, अथवा किन त्यो एउटा अभाव जस्तो किन देखिन्छ होला?
यो प्रश्न चाहिँ अलिक मलाई ठुलो भयो। यो चाहिँ भएको चाहिँ दुईवटा कुरा छ। दयाहाङ राई स्टार हुनु, अब दया जस्तो भरपर्दो कलाकार अर्को नहुनु, या बजारले पत्याएको दोस्रो कलाकार नहुनु, या मेकरहरू दोस्रोमा खतरा मोल्न डराउनु, यही कारणले भइरह होला। तर दयाहाङ राई जो स्टार भएर नै हो यतिका धेरै आदिवासी कथाहरू चाहिँ नेपाली फिल्ममा आएको। दयाहाङ राई चाहिँ स्टार नभइदिएको भए यति सरल सहज रूपले चाहिँ आदिवासी कथाहरू मूलधारमा भन्न सकिन्न थियो, त्यति खतरा मोल्ने आँट गर्दैनथे कोही मेकरहरू। अब नवीन दाईको कुरा फरक भयो। बाँकी म त मिडियामै भन्दै हिँड्थेँ, दयाहाङ राई हिरो नभएको भए, नायक नभएको भए, बजारले नपत्याएको कलाकार भएको भए दयाङलाई बजारले पत्याउँछ र न मैले रिक्स लिएँ र जारी बनाएँ अनि सानो तिनो निर्देशक भएँ। त्यो चाहिँ सबै दया सरकै देनमा पर्छ मेरो चाहिँ। अनि यो यसोमा चाहिँ दया सर छ मुख्य रूपमा, र अरू नभएको भन्ने चाहिँ होइन, कलाकारहरू आउँदैछन् अनि भाइ बहिनीहरू छन्। अहिले त आउँछ होला, केही वर्षभित्र थुप्रै आइपुग्छन् होला भन्ने लाग्छ है मलाई चाहिँ।
सन्तोष सरलाई पनि यसकै वरिपरि रहेर नयाँ कलाकारहरू, जनजातिभित्रबाट नयाँ कलाकारहरू आउन नसकिरहेको अवस्थालाई कसरी हेर्नुभएको छ र के के कुराहरू चाहिँ गरियो भनेदेखि चाहिँ नयाँ जनजाति कलाकारहरूलाई चाहिँ सिनेमामा आउनको लागि प्रेरणा मिल्छ होला?
यसमा उपेन्द्र दाइले भन्नुभएको कुरामा मेरो एकदम सहमति छ। गैर जनजातिहरूमा पनि हेऱ्यो भने त त्यही त हो नि खास कुरा त। त्यो त धेरै ठुलो सङ्घर्षबाट मूलधारमा जनजाति एउटा त्यो तहको एउटा कलाकार स्थापित भएको छ। त्यो नभइदिए भए पक्कै पनि अरू कथाहरू भन्नलाई गाह्रो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो। किनभने त्यस कारणले पनि अरू कथाहरू आए, सजिलो भयो, आँट पनि बढ्यो भन्ने हो। त्यो दाइको कुरामा सहमत छ। अरू त अब धेरै चलचित्र बनाउँदै जाने, नयाँ नयाँ मान्छेहरू ल्याउने त अब त्यो हुँदै जाने कुरा, त्यसको खास कुनै प्रोजेक्ट त्यस्तो अब आजकै दिनमा हामीसँग सम्भव नहोला। तर बनाउँदै जाँदाखेरि, खोज्दै जाँदाखेरि दया पछाडिका अरू दयाहरू पनि बनाउनु चाहिँ नि पर्छ, त्यसमा चाहिँ नि गम्भीर हुनुपर्छ। कथा त फेरि पनि भनिरहनु नै पर्छ, होइन? हस्, यति नै।
अब समय सकिएको जस्तो पनि मलाई जानकारी आयो। दर्शक दीर्घाबाट, श्रोता दीर्घाबाट चाहिँ कसैलाई केही सोध्न मन छ सरहरूलाई भने सोधिदिनु होला।
नमस्कार, म रेवती सापकोटा हो। मलाई चाहिँ यो भाषाको विषयमा अलिकति कुरा भन्दाखेरि चाहिँ म 1-1.5 वर्षदेखि चाहिँ यो बागमती प्रदेशमा फिल्मको विषयमा काम गरिरहेको छु, नीतिगत तहमै काम गरिरहेको छु। अनि अघिल्लो वर्ष पनि हामीले यो भाषा, मातृभाषाका वृत्तचित्र या फिल्म, सर्ट फिल्महरू बनाउनलाई प्रोत्साहित गर्ने हिसाबले पनि गरेका थियौँ। इभन हामीले बागमतीमा अहिले ड्राफ्ट गरेको चलचित्र विधेयकमा पनि मातृभाषाका चलचित्रमा फोकस गरेका छौँ, त्यो रूपान्तरण गर्न सक्ने खालको छ। तर समस्या चाहिँ के हुँदो रहेछ भने बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषालाई कामकाजको भाषाको रूपमा प्रयोग गर्ने भनेर कानुन बनिसकेको छ र हाम्रा मन्त्रालयहरूको साइनबोर्डसम्म चाहिँ ती भाषाहरूमा छन् यद्यपि। तर समस्या कस्तो हुँदो रहेछ भने मेरो कार्यालयमा नेपाल भाषा अथवा नेवार समुदायको कर्मचारी पनि हुनुहुन्छ, तामाङ समुदायको कर्मचारी पनि हुनुहुन्छ, तर उहाँहरूलाई तपाईँहरूको भाषामा लेख्नुहोस् भन्नुभयो भने उहाँले सक्नुहुन्न। जस्तै उदाहरणको लागि अस्ति भर्खरै एउटा केस छ, अर्थ मन्त्रालयले एउटा कमेन्ट लेखेर पठायो। यो चाहिँ हामीले लेखेको थियो नेपालीलाई अङ्ग्रेजीमा, अङ्ग्रेजीबाट नेपालीमा भन्ने थियो त्यसको चाहिँ। अनि यसमा चाहिँ तपाईँले नेपाल भाषा र तामाङ भाषाकोमा पनि रूपान्तरण गर्ने भनेर लेख्नुहोस् भनेर कमेन्ट लेख्यो। यद्यपि त्यो नेपाल भाषा र तामाङ भाषा लेख्ने मान्छे पनि छैन हामीसँग, त्यो प्रब्लम छ होइन।
अलिकति छोटो गरेर प्रश्नमा।
अब त्यस मैले खास प्रश्न होइन, मैले उहाँहरूको कुरा सुने, मलाई मात्रै मैले के भन्न खोजेको भने हामीले प्रविधि मैत्री बनाएर लान सक्यौँ भने मात्रै यो भाषालाई चाहिँ प्रवर्धन गर्न सक्छौँ होला होइन। हामी लिपि नै सिकाएर आजको भोलि नै त्यो भाषालाई चाहिँ कामकाजमै लान सक्छौँ जस्तो लागेन। त्यसो हुनाले हामीले यो फिल्म चलचित्रको विषयमा उहाँले अघि भनेको मातृभाषाकै।
त्यो भाषा नबुझ्दै पनि यति सजिलोसँग बुझ्छ, तपाईँहरू सबैले हेर्नु होला, युट्युबमा प्राप्त हुन्छ त्यो फिल्म। अनि सिनेमा भने त खास गरेर दृश्य भाषा हो नि त होइन, बढी त्यो संवादभन्दा दृश्य भाषाले बुझाउने भाषा एउटा माध्यम हो। त्यसो भनेपछि अब सिनेमालाई दृश्य भाषा नै हो भनेपछि लिम्बू भाषामा उपेन्द्रजीहरूले फिल्म बनाएर त्यो जोखिम मोल्ने बेला भएन? मेरो प्रश्न यति हो, धन्यवाद।
नमस्कार, मेरो पनि उपेन्द्र सरलाई एउटा प्रश्न। अब हुन त यो फोरममा सबैलाई प्रश्न भनौँ। खास गरी अब हामीले अहिले पछिल्लो समयमा दयाहाङलाई अलि केन्द्रमा राखेर कुराकानी गऱ्यौँ र यहाँ यस्तो सम्प्रेषण भयो कि जनजातिको हिरो भनेको चाहिँ दयाहाङ राई हो भन्ने तरिकाले हामीले प्रेजेन्ट गरिरहेका छौँ अहिले। तर मलाई जहाँसम्म लाग्छ नेपालको चलचित्रको इतिहास हेर्नु हो भने सुरुवातमा नै नेवारी समुदायको बाहुल्यता छ। शिवश्रेष्ठको नाम सुन्नुभएको होला, उहाँले नेपाली चलचित्रको लामो समय के भन्छ इतिहास बोक्नुभयो। त्यो सँगै धेरै त्यस्ता नेवारी कलाकारहरू हुनुहुन्छ, सायद पहिलो नायिका पनि यही समुदायको हुनुहुन्थ्यो। यहाँसम्म आइपुग्दा उहाँहरूको योगदान जसरी देखिएको छ, यसरी हेर्दा चलचित्र कलात्मक माध्यम हो वा भाषालाई प्रयोग गरेर वा हामीले यहाँ चर्चा गरेको जस्तै मुख्यतः अझ उहाँले जारी बनाउनु भयो, जारी नेपाली चलचित्र हो कि अथवा उहाँकै समाज अथवा त्यहाँको परिवेश त्यहाँको परिस्थितिलाई टिपिएको कथा हो। यसरी हेर्दाखेरि चाहिँ हामी यो भन्न सक्दैनौँ कि खास गरी सृजनशील कार्य वा रचनात्मक कार्यमा निर्देशकको भूमिका महत्त्वपूर्ण हुन्छ र तपाईँ निर्देशकको रूपमा उपेन्द्र सुब्बा यहाँ उपस्थित हुनुहुन्छ, यो भन्न सकिन्छ?
दिँदा हुन्छ, फेरि थपेर थपेर बिर्सिन्छ फेरि।
नमस्ते, म लिबाङ्गी है। आवाज आएको छ?
छैन छैन।
मेरो आवाज ठुलै छ। म यति हो अरे, म अलिकति राख्न आएँ। उपेन्द्र सुब्बा सृजनशील अराजकताबाट आएर होइन कथा हुँदै फिल्ममा आइसकेका मान्छे होइन। अनि यसमा चाहिँ थोरै म के जोड्न चाहन्छु भने पर्दैन होइन, के जोड्न चाहन्छु भने हामीले आज कथा भनिँदै जाँदा जातीय कुरा त खालि बाहुन छेत्री हिरोबाट हिरो मात्र जनजाति पुग्यो कि कथा नै पुग्यो, एउटा यो भयो। अर्को चाहिँ 2006 2मा नुमा फिल्म बन्यो, 2006मा दलहन बन्यो। आज बनेको फिल्म किन त्यो लेभलमा पुग्न सकेन? दलहनमा दयाहाङको सानो रोल छ, त्यहाँ दयाहाङ एउटा छ, म भोटेले गाई खान पाउने नपाउने समथिङ लाइक यस्तो छ, धेरै थाहा होला। अनि त्यो लेभलको बनेको छैन। र अर्को यसमा चाहिँ के छ भने सबैले हामी त साउथ हेर्छौँ, साउथमा तिनवटा निर्देशक छन्, भेटीमान, मानिस सेलभाराज र पार रञ्जित। उनीहरूले मूलधारको फिल्म गर्छन्, रजनीकान्तले आएर फिल्म गर्छन्, तर उनीहरूको फिल्म किन ग्राउन्डेड हुन्छ बेसी कुरामा होइन, इस्युमा। हाम्रा फिल्म चाहिँ खालि हामीले ग्ल्यामराइजमा गऱ्यौँ कि साँच्चीकै त्यहाँ ग्राउन्डमा गयौँ, thank you यति मात्रै।
म बोलौँ? धन्यवाद। यस्तो महत्त्वपूर्ण आजको यो सेसनमा म बिरामी हुँदा पनि आएर सुन्ने मौका पाएँ, यहाँहरूलाई धन्यवाद। विशेष गरी मेरो कमेन्ट छैन केही पनि, किनभने आयोजकहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, तर विषयवस्तु उठान भएको हुँदाखेरि केही कुरा चाहिँ राख्न मन लाग्यो। पहिलो कुरो मेरो अनुहार तपाईँले हेरिराख्नु भएको छ, नेपाली चलचित्रको भाष्यले मलाई चाहिँ इङ्ग्लिसमा भिलेन होला होइन, नेपालीमा चाहिँ म खलनायक हो। यो ध्रुव सत्य कुरा हो। त्यो किन कसरी के को लागि थियो भने त्यो नेपाली चलचित्रको इतिहास र त्यसको चलचित्र नीति, त्यो सञ्चार नीति चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसबाट उठेर आएको नेपाली चलचित्र दयाहाङसम्म आइपुग्दाखेरि यसले धेरै लामो उतार चढावहरू भोगेको छ। र म सम्झन्छु मेरो अध्ययनको दायरा अनि अनुप सुवेदी दाई जस्तो दिग्गज व्यक्तिहरूको सङ्गतले मैले बुझेसम्म अहिले नेपाली फिल्ममा जुन सिनारियो परिवर्तन भइरहेको छ त्यो चाहिँ विशेष गरी म नवीन सुब्बा र अनुप बराललाई चाहिँ दिन चाहन्छु, त्यसपछि अनुप सुवेदी। तपाईँ सोध्नुहोस्, त्यो नुमाफुङ चलचित्र बनाउँदाखेरि त्यतिखेर कास्टिङ डाइरेक्टरको कुरा गर्दाखेरि नेपाली चलचित्रकर्मीहरू खिल्ली गर्थे, अरे नेपाली फिल्ममा नि कास्टिङ डाइरेक्टर हुन्छ भन्ने कुराहरू गर्थे। चलचित्र क्षेत्रमा कास्टिङ डाइरेक्टर अथवा कास्टको कति भूमिका हुँदो रहेछ भन्दाखेरि नुमाफुङले देखाएको छ। यदि त्यो अनुपमा सुब्बाको ठाउँमा त्यतिखेरको हट केक हिरोइनी करिश्मा मानन्दलाई राखेको भए के हुन्थ्यो? तपाईँ कल्पना गर्नुहोस्, चलेको त करिश्मा मानन्द थियो। त्यो लिम्बूको कथालाई, त्यो क्यारेक्टरलाई करिश्मा मानन्धरले न्याय गर्नु सक्थ्यो, अभिनय अनुपमा भन्दा अब्बल गर्नु सक्थ्यो होला, तर न्याय हुन्थ्यो होला त? हामीले यसरी पनि हेर्नुपर्छ। त्यसपछि नेपाली चलचित्रमा मिसकास्ट गर्नेको जुन एउटा बाढी थियो त्यसलाई चाहिँ यसले ब्रेक गर्यो भन्छु म। मैले प्रेमपिण्ड नाटक पढ्दाखेरि त्यहाँको त चर्चित हिरोइनी सुन्दर युवती त तामाङ युवती थियो, तामाङ युवती हो, तर प्रेमपिण्डमा कसलाई कास्ट गरिएको छ याद गर्नुभएको छ? सनी र उनीहरूलाई गरिएको छ। हो, यो मिसकास्ट गर्ने जुन सिस्टमले नेपाली चलचित्रको जुन दुर्गति भयो त्यसका अरू पनि पक्षहरू छन्। त्यो मिसकास्ट गर्ने सिस्टमलाई चाहिँ भत्काइदियो। त्यसपछि अहिले के आयो? दयाहाङ राई आयो। दयाहाङ राई आउनुमा दयाहाङ राई मात्रै अगाडि आएको छैन। त्यसपछि के छ त? नेपाली राजनीतिक परिवर्तन भएको छ, सामाजिक चेतनाहरू अगाडि बढेका छ, आदिवासी जनजातिहरूको चेतनाको लहर बढेको छ, पहिचानका कुराहरू आएका छन्, एकले अर्कालाई समाजशास्त्रीय दृष्टिकोणले हेर्ने क्रमहरू बढेको छ, मानवशास्त्रीय दृष्टिकोणले हेर्ने क्रम बढेको छ, भाषाशास्त्रीय दृष्टिकोणले हेर्ने क्रम बढेको छ। अघि बागमती प्रदेशका हाम्रो उहाँले भन्नुभयो, उहाँले क्या मिठोसँग भनिदिनु भयो, बागमती प्रदेशमा उहाँको काम गर्ने ठाउँमा तामाङ भाषा बोल्ने र नेवार भाषा बोल्ने छैन भन्छ। यो जतिको दुर्भाग्य। मलाई नेपालको तथ्याङ्कले 80% तामाङले आफ्नो भाषा बोल्छ, 50 देखि 55 नेवारहरूले बोल्छ, तर उहाँको त्यो काम गर्ने ठाउँमा अब भाषा वक्ता छैन भन्छ। पक्कै पनि ती चाहिँ भाषा वक्ता होइन कि ती चाहिँ पार्टीको कार्यकर्ता हुन् भनेर चाहिँ ठम्याउन सकिन्छ। अब पार्टीको कार्यकर्तालाई लगेर राखेपछि हुने यस्तै हो। अहिले मुलुकमा भइरहेको सबैभन्दा ठुलो समस्या यही हो। म अर्को तर्फतिर जान्छु। अनि दयाहाङ स्थापित हुनुको कारण धेरै छ, किनभने समुदायले अपनत्व ग्रहण गर्न थालिसक्यो। जस्तो अहिले धीरज मगरको फिल्म मैले हेरेको छु नि खुसमा, तर त्योभन्दा अगाडिको उसको धेरै फिल्महरू हेरेँ, उसलाई मैले धीरजलाई बार बार गाली गरिरहेको छु, तिमी एक्टर बन्ने हो कि स्टारडम बन्ने हो भन्दाखेरि ऊ अल्मलियो। स्टारडम बन्ने हो भने तिमीलाई केही समय तिम्रो रूप हुन्जेलसम्म चल्छ भाइ, होइन? स्टार बन्ने हो भने चाहिँ दयाहाङ जस्तो सङ्घर्ष गर, दयाहाङ जस्तो सिक, दयाहाङ जस्तो अध्ययनशील होला। त्यसै दयाहाङ भएको छैन। र म अर्कोतर्फ लैजान्छु। अब यहाँ अघि चलचित्रको कुरा आयो, सबै आदिवासी जनजातिको कुरा गर्नुभयो। नेपालमा अहिलेसम्म निर्धक्क साथ भन्न सक्छु आदिवासी चलचित्र बनेको छैन। तपाईँहरू नझुकिनु होला, म मगर फिल्मकर्मी हो, मगर फिल्म मैले बनाएको छुइनँ। कुनै पनि जातिहरूले बनाएको त्यो जातीय चलचित्र होइन। यसमा चाहिँ हामीले निर्धक्क साथ भन्नुपर्छ, उपेन्द्रजीले बनाएको जारी होस् या पछिल्लो फिल्म, त्यो लिम्बू फिल्म होइन, त्यो चाहिँ नेपाली फिल्म हो। नुमाफुङ लिम्बू फिल्म होइन, आदिवासी फिल्म होइन, त्यो चाहिँ नेपाली फिल्म हो। नवीन सुब्बा दाइले यस्तो फ्लोरमा कतिचोटि भन्नुभएको छ, मेरो फिल्म आदिवासी फिल्म होइन, मेरो नेपाली लिम्बू नेपाली फिल्म हो। यो चाहिँ के को आधारमा भन्न सकिन्छ भने आदिवासी चलचित्र हुनका लागि पहिलो कुरा उसको स्ट्रक्चरमा परिवर्तन हुनु पर्यो, उसको भन्ने कथ्य शैली हुनु पर्यो, उसले भन्न खोजेको जीवन दर्शनको कुराहरू के हो त्यो हुनु पर्यो र त्यसलाई आदिवासी चलचित्र भनिन्छ। र नेपालमा अहिलेसम्म आदिवासी चलचित्र बनेको छैन। र म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अघि सिर्जु सरलजीले एउटा अलिकति अपशब्द बोल्नुभयो कि त्यो रेसिजम है, त्यो चाहिँ त्यस्तो शब्द चाहिँ प्रयोग नगर्नु होला। मामा चेला यो के अरे साइन्टिफिक भन्ने कुरा चाहिँ त्यस्तो भाषा चाहिँ प्रयोग नगर्नु होला, किनभने समुदायलाई बुझ्नुपर्छ। कसैले मामाको छोरी बिहा गर्छ, कसैले मामा फुपूको बिहा गर्छ, त्यसका धेरै लेयरहरू छ, कारणहरू छ। त्यो कारण नबुझिकन एकैचोटि यसरी बोल्नुभयो भने तपाईँ पनि भगवती पाण्डे र तपाईँलाई एउटै लेभलमा राख्ने बेला त हुन्छ। त्यसैले तपाईँ जस्तो सर्जक मान्छेले बोल्दाखेरि यस्तो भाषामा यसका धेरै लेयरहरू छन्। यो पक्षमा महिनौ दिनसम्म बहस गर्न सकिन्छ, यति सानो समयले बहस गर्न सकिँदैन। र मैले अलिक धेरै बोलेँ होला होइन। र यस्ता विषयमा पहिलो कुरो त के हो भन्दाखेरि हामीले सबैभन्दा दोषी म चलचित्रकर्मीलाई दिँदिनँ, नेपालको शिक्षा नीति हो पहिलो दोषी, अनि यहाँका समाजशास्त्री हो दोषी, यहाँका मानवशास्त्री हो दोषी, यहाँका दोषी भाषाशास्त्री हो। मैले तामाङको एउटा फिल्म बनाउँ कि भनेर म सोच बनाइराखेको छु, त्यो धेरै ठुलो विषयवस्तु पनि होइन। अ र आको लवजको फरकले गर्दाखेरि तपाईँहरू नेपालको जति पनि जेलमा हेर्नुहोस्, धेरै जसो तामाङहरू जेल परेका छन्, लगभग 1500-1600 जना जति अ र आको कारणले, मरेलाई मार्यो भनेको कारणले। यति कुरा हल गर्न नसक्ने हाम्रा भाषाशास्त्रीहरू छन्। यो कुरा सरकारलाई भन्न नसक्ने हाम्रा भाषाशास्त्रीहरू छन्। अब राजनीति नेताहरूको त कुरै नगरौँ, किनभने हाम्रो श्रद्धेय भाइ माननीय बन्नु भएको छ, उहाँले यो कुराहरू चाहिँ उठाउनुहुन्छ होला जस्तो लाग्छ। र अन्तमा मलाई एकजना मेरो चलचित्र समीक्षक विदेशीले के भन्यो भने, मैले खुसी भएर चलचित्र देखाएको थिएँ, सन्जोग तिम्रो फिल्मबाट अरू कुरो म केही पनि भन्दिनँ, त्यो मातृभाषालाई संवादलाई म्युट गर अनि तिमीले कल्पना गर तिमीले लगाएको मगर वेशभूषा चाहिँ त्यो छैन भने, अनि फिल्म हेरेर त कस्तो छ भन्दा साँच्चै त्यसरी हेरेको त मैले फिल्म बनाएको रहेछु। हामीमा त्यो घमण्ड छ नेपाली फिल्म मेकरहरूमा। अझै नेपाली फिल्म मेकरको निर्देशकहरूमा त यति घमण्ड छ कि कसैले अलिकति तुच्छसँगले तिम्रो फिल्म नराम्रो छ है मात्रै भनिदियो भने पानी बाराबारको स्थिति छ। यस्तो पनि हुन्छ। सर्जक निर्देशक उपेन्द्रजी हुनुहुन्छ, निर्देशकहरूलाई चाहिँ म के टिप्स दिन चाहन्छु भने, निर्देशकले फिल्म बनाइसकेपछि बोल्ने होइन। कसैले ओहो तपाईँको फिल्म त क्या दामी छ भनेर अँगालो मार्ने वा जाँड रक्सी खुवाउने, कसैले त तेरो फिल्म झुर छ भनेर गइहाल्ने, हाम्रो अवस्था त्यो छ। तर म के भन्छु भने निर्देशक भनेको छिनमा मर्नुपर्छ, छिनमा मर्नुपर्छ, आफ्नो निर्देशकको क्षमता भनेको त्यो हो। तर नेपालका निर्देशकहरूको क्षमता मैले त्यो देखिरहेको छैन। र नेपाली चलचित्रलाई अगाडि बढाउनका लागि हाम्रो यो सानो कुराकानी, सानो छलफल र यो हाम्रो उमेरको अध्ययनले अझै पुग्दैन। यसमा धेरै लामो समय एउटा चलचित्र बनाउनु भनेको राम्रो थेसिसमा पिएचडी गर्नुभन्दा पनि गाह्रो काम रहेछ यो क्षेत्र भनेको। तर हामी त एक महिनामा स्क्रिप्ट लेखिदिन्छौँ, 2 महिनामा फ्लोरमा जान्छौँ, अनि के हुन्छ डेट तोकिहाल्छौँ। हामी यस्तो परिवेशबाट आएको चलचित्रले अहिलेसम्म नेपाली चलचित्रको हविगतलाई अलिकति सुधार गर्ने कामहरू जो भइरहेछ त्यो अलिकति आशावादी छ, त्यो पर्याप्त मात्रामा छैन। र अहिले पछिल्लोचोटि तपाईँहरूले घर ज्वाइँ चलचित्र हेर्नुभयो होला। घर ज्वाइँ चलचित्रमा मैले अनिल बुढालाई साफी गाली गरेँ, ए भाइ बनाएको छस् तक्सेराको, बनाएको छस् तक्सेराको मगरको कथा बनाएको छ, यो त्यहाँको मगरहरूले यस्तै भाषा बोल्छ त भाइ, ट्याक्कै टिपिकल उपाध्याय बाहुनले बोल्ने संवादै बोल्छ त भन्दाखेरि बोलेन। उपाध्याय बाहुनले बोल्ने लवजमा त्यो बनाएको छ। ल भाइ मगर भाषामा त बनाउनु सक्यो भने कम्तीमा तिमीले त्यो लवज त ल्याइदिएको भए हुन्थ्यो नि, त्यो पनि ल्याइदिएन। यो चाहिँ हामीमा के छ भने त्यो हेजमनीको समस्या हो। मैले बनाएको फिल्म चाहिँ संवाद मार्फत नै बुझाउँ भन्ने चाहिँ हाम्रो एकदम के हो छ, त्यो के हो भने एक प्रकारको समस्या छ। म अब सकिन लागेँ, म होइन है, मेरो कुरा चाहिँ सकाउन लागेँ। तर मैले बुझेअनुसार चाहिँ चलचित्र भनेको चाहिँ राम्रो चलचित्र भनेको नन भर्बल नै हो। भर्बल त एउटा माध्यम त टुल्स मात्रै हो। अधिकांश हाम्रा चलचित्रहरू सबै कबड्डी पनि हेऱ्यो, हाम्रो उपेन्द्रजीको फिल्महरू पनि हेऱ्यो, धेरैको सबैको फिल्महरू धेरै चाहिँ के भन्छ भने संवाद प्रधान छ। असल चलचित्र चाहिँ दृश्य प्रधान हो, त्यसमा भाषाको केही महत्त्व हुन्छ। त्यही भएर म सोचिराखेको छु, चलचित्र पैसा कमाउनको लागि बनाउने हो कि आफू सधैँ बाँच्नको लागि बनाउने हो, यसमा चाहिँ हामीले ध्यान दियौँ भने राम्रो हुन्छ। धन्यवाद।
यत्रो पढाइसकेपछि
छोटोमा चाहिँ उहाँले अघिको प्रश्न बिर्सिसक्नुभयो होला।
त्यो एउटा प्रष्टीकरण मात्रै हो। अघि सञ्जोगजीले चाहिँ हामीले बनाइरहेको आदिवासी फिल्म होइन भन्नुभयो, त्यसमा अब शब्दहरूको खेल छ होइन, जस्तो मातृभाषाका फिल्म अब यहाँ सिलुदेखि अब नुवाखुङदेखि कहाँसम्म सबै चाहिँ आदिवासी भनेर फिल्महरू आयो। अनि आदिवासी कथाका फिल्म र आदिवासी फिल्म यो फरक फरक चिज हो, त्यति चाहिँ ख्याल गर्नुपर्छ।
धन्यवाद, धन्यवाद।
हेलो, सबैलाई नमस्ते। मेरो नाम पायल हो। भर्खरै श्रीजुजीले एउटा क्वेसन गर्नुभएको थियो होइन, जसमा कि उहाँले एलजिबिटिक्युआई कम्युनिटीलाई इन्क्लुड गर्नुभएको थियो होइन। यहाँ उपस्थित सबैलाई थाहा होला होइन, उहाँले भने जस्तै होइन, सडकदेखि लिएर मिडियादेखि लिएर हाम्रो संसदसम्म, हाम्रो कन्स्टिट्युसनसम्म एलजिबिटिक्युआईको न्युज भनौँ कि कुराकानी भनौँ कि अथवा सो कल्ड कन्ट्रोभर्सी भनौँ कि ट्रेन्डमा छ होइन। अब त्यति हुँदा हुँदै पनि होइन, यहाँ हाम्रो जुन विज्ञहरू हामीसँग हुनुहुन्छ होइन, निर्देशकज्यू हुनुहुन्छ, हाम्रो समाजशास्त्रीज्यू हुनुहुन्छ, उहाँले एउटा स्टेटमेन्ट भन्नुभयो कि हामीसँग भएको नलेज, इन्फर्मेसन पर्याप्त नभएको स्थिति छ, जुन क्लोजर हामीले पाउनु पर्यो त्यो क्लोजर छैन। अब जुन पदमा जुन स्थितिमा अहिले उहाँ यो डिस्कसनमा इन्क्लुडेड हुनुहुन्छ, त्यो रेस्पोन्सिबिलिटी लिएर यो स्टेटमेन्ट दिनु कतिको सेल्फ अवेरिङ छ कि ट्रेन्ड न्युजमा भएको कुरा पनि एउटा रेस्पोन्सिबिलिटी लिएर मैले बोल्नु पर्दा यो जानकारी मसँग छैन भन्ने कुराको हजुरलाई रियलाइजेसन छ कि छैन? इफ मैले एकछिनको लागि एक्सेप्सन गरेँ, साँच्चीकै छैन होला, किनभने कतिपय बेलामा के हुन्छ भने यो हामी सबैले बुझ्नुपर्ने कुरा हो, सेन्सिटिभ टपिकमा दुईवटा जवाब दिन्छ मान्छेले, कि त मलाई थाहै छैन, थाहा छैन भन्यो भने बोल्नै परेन नि त, स्टेटमेन्ट दिनै परेन नि त, स्ट्यान्ड लिनै परेन नि त, त्यो कन्ट्रोभर्सीमा पर्ने प्रब्लममा पर्ने कुरै भएन, मैले सेफ प्ले गरेँ। साँच्चीकै उहाँलाई थाहा छैन भने म होल एलजिबिटिक्युआई कम्युनिटीको बिहाफमा होइन उनीहरूलाई रिप्रेजेन्ट गर्दै यहाँ तपाईँलाई सोध्न चाहन्छु, जुन क्लोजर हजुरहरूले, जुन इन्फर्मेसन हजुरले पाउनु भएको छैन, त्यो जुन ग्याप छ त्यसलाई रिमुभ गर्नलाई हामी एज अ कम्युनिटी के गर्न सक्छौँ होइन? अनि अर्को क्वेसन हाम्रो निर्देशकज्यूसँग छ होइन, यहाँ धेरै इजी हुन्छ होइन, नेपाली फिल्म इन्डस्ट्रीको आर्टिस्टहरूको रेस्पोन्सिबिलिटी हो फलानु कुरा देखाउने, फलानु कुरा नदेखाउने, यो क्वेसन गर्दा अति सजिलो हुन्छ, कसैलाई जिम्मेवार ठहराउँदा सजिलो छ होइन, ठहराउनु सजिलो छ होइन, तर तपाईँ एज अ निर्देशक होइन, मैले पुरै इन्डस्ट्रीको कुरा गर्न चाहन्न होइन, तपाईँले एज अ निर्देशक यो कुरालाई कति स्वीकार्नुहुन्छ कि मलाई नेपाली समाजले यो कुराको रेस्पोन्सिबिलिटी दिइरहेको छ भने yes I am capable of taking that, म लिनु पनि पर्छ कि पर्दैन होइन? अर्को कुरा, हाम्रो Nepali film industry as a director तपाईँलाई कति लाग्छ कि तपाईँको मुभिजहरू इन्क्लुजिभ छ, inclusive in terms of anything, like जेन्डरको बेसिसमा होस् कि रिलिजनको बेसिसमा होस् कि आर्टिस्टको बेसिसमा होस् कि एथनिसिटीको बेसिसमा होस्? Thank you.
दाइ म अलिकति राखौँ, म यहाँहरूसँग क्षमा पनि माग्छु। मेरो 2 बजे यो कार्यक्रम 2 बजेसम्म भएर आज इन्टरनेसनल पिस डे पनि त्यहाँ बोल्न जानुपर्ने, अब यहाँ यतिका आदरणीय दाइहरूलाई छोडेर उठेर हिँड्न सकिनँ। अहिले चाहिँ नि यो के भन्छ भने म तपाईँले मलाई जो प्रश्न गर्नुभयो त्यसको छोटो कुरा गरेर म यहाँबाट निस्कन्छु। दाइ हुनुहुन्छ, दाइले सबै कुरा विस्तृतमा गरिहाल्नुहुन्छ।
बसाइदिएको। यहाँको कुरामा चाहिँ नि ससम्मान भनेको मैले कथा लेख्नलाई अब मलाई लागेको है, फेरि यो कुरामा तपाईँ सहमत पनि छैन। कथा लेख्नलाई म चाहिँ नि अलि गहिरो हुनुपर्छ भन्ने विश्वास गर्ने मान्छे, समाचारकै भरमा, केही घटनाहरूकै भरमा त्यसरी आउँदैनन् होला जस्तो लाग्छ मलाई। यद्यपि मेरो बुझाइ कम भएको पनि हुनसक्छ। डिस्कोर्सको रूपमा यो खास हाम्रोमा गर्न सुरु भएको छैन, गर्नु पर्थ्यो। जुन घनत्वमा यसमा चर्चा परिचर्चा हुनुपर्थ्यो, जति हामीलाई दुख्नु पर्थ्यो, त्यो फरक लैङ्गिक पहिचानको समस्याहरूप्रति राज्यले गरेको व्यवहार, समाजले गरेको व्यवहार, घर परिवारले नै गरेको व्यवहार, जति हामीलाई दुख्नु पर्थ्यो त्यो दुखेको छैन। त्यो नदुखेको कारणले त्यो आउन सकिरहेको छैन भन्ने मेरो एउटा अनुमान मात्रै हो। यो कुनै यो अन्तिम फाइनल स्टेटमेन्ट होइन। अब मेरा पनि सीमितता छन् फेरि, अब म असीमित त होइन। त्यस अर्थमा भनेको अब गर्न कति सकिन्छ भन्ने सवालमा चाहिँ नि यहाँहरूले गर्नुपर्ने त धेरै गर्न धेरै सकिन्छ। यसलाई कमसेकम पब्लिक डिस्कोर्स एकदम मजाले जसरी आज हामी यो विषयमा गरिरहेछौँ त्यसरी डिस्कस गर्न सक्ने त बनाउनु पऱ्यो नि। अनि पो कसैले कथा लेख्ला, कसैले कविता लेख्ला, कसैले त्यसमा फिल्म बनाउला। भन्न त सकिन्छ हजुर, होइन, भन्न त सकिन्छ। हाम्रो विश्वविद्यालयको इतिहासै 70 वर्ष भएको छैन, लगभग त्यहाँतिर पुगेको छैन। साँच्चीकै हामी अहिले भन्नलाई अब यो कोही मान्छेहरू चाहिँ यो बडा यो त ज्ञानको भूमि के के भन्छन्, मलाई चाहिँ त्यस्तो लाग्दैन। हेर्नुहोस्, हामी साँच्चीकै हामीसँग पुगेको छैन, चेतना पुगेको छैन, ज्ञान पुगेको छैन, समाचार इन्फर्मेसनै पनि पुगेको छैन। त्यो नपुग्दाखेरि कतिपय गर्नुपर्ने ढिला भइसक्यौँ, त्यो गर्न सकेको छैन भन्ने लाग्छ। गर्ने कुरामा त हामीले जसरी अरू मुभमेन्टहरू जसरी अगाडि बढायौँ त्यो मुभमेन्टलाई पनि विभिन्न माध्यमबाट होइन, जस्तो राजनीतिक डिस्कोर्समा, जस्तो अघि मातृभाषाको कुरामा मातृभाषामा पढाउने कुरा त हामीले टुङ्ग्याउन सकेका छैनौँ। चलचित्र बनाएर अघि उहाँले भन्नुभएको कुरा ठिक हो, त्यहाँ भयो भने त्यसको त एउटा विस्तार त हुँदै जान्छ नि बिस्तारै, त्यो गरेका छैनौँ त्यस्तो लाग्छ मलाई। गर्न सक्ने कुछ चिजहरू धेरै छ, राजनीतिबाट, सामाजिक अभियानबाट, कला संस्कृतिबाट पनि गर्ने। अघि उहाँले कुरा पनि गर्नुभयो कति राम्रो चलचित्रहरू बनेका छन् भनेर, त्यो गर्न सकिन्छ। हस् दाइ, म निस्क्यौँ।
समय पनि सकिसक्यो। यो म उति साह्रो जानकार मान्छे पनि होइन, उति साह्रो क्षमता राख्ने मान्छे पनि म होइन। अभयजीको कुरा, अभय सर जानुभएछ नि, ए अभय सरको कुरा मनन गरेँ मैले। त्यो मान्छेका आफ्नै सीमितताहरू पनि हुन्छ, सीमाहरू हुन्छ। नसक्न पाइयो, सिक्दैछु, भोलि पर्सि जाने भने बनाउँला म, के छैन। भर्सक राम्रो गर्ने कोसिस सधैँ रहन्छ। नानीको विषयमा पनि म यति नै भने, हरेक किसिमको विभेदको विपक्षमा छु म। विभेद विरुद्धै म मेरो सधैँ मेरो अभियान रहन्छ। समाज सुन्दर हुनुपर्छ, योमा म निवेदकको रूपले म भन्छु। म मेरो तर्फदेखि मेरो सृजनशील मेरो माध्यमबाट कसैलाई होच्याउने या ऊ गर्ने या यसो गर्ने उसो गर्ने विभेदको म गर्ने छुइनँ। त्यो मेरो आफ्नै धर्म हो। बाँकी कुरा गर्न नसक्नु एउटा कुरा हो, राम्रो फिल्म बनाउनु नसक्नु मेरो आफ्नै कमजोरी हो। त्यो हरेक मान्छेले आफ्नो सिर्जना महान बनाउँ भन्ने सबैलाई लाग्छ नै। अब सकिँदैन, क्या गरौँ, क्या गरे, अब सकेको जति गर्दै जाने होला। अब मलाई पनि लागेको हो नि होइन, मिमबामकै जस्तो ओस्कार जाउँ भन्ने पनि लागेको हो नि। लागेर मात्रै के गर्नु त, म क्षमता पनि राख्नु पर्यो। तर कोसिस मेरो जारी छ है। सेवा र नमस्कार हजुर।
सबैजनालाई धन्यवाद। अब हाम्रो समय पनि सकियो, समय अघि नै सकिएको हो जस्तो लाग्छ। सबै प्रश्नहरू लगभग सोधि नै सके जस्तो पनि लाग्छ। अनि अघि सरले भन्नुहुन्थ्यो त्यसमा चाहिँ मैले क्षमा मागेँ। त्यो चाहिँ अब म यस्तो हो, अब म फिल्ममाथि लेख्ने मान्छे हो, म फेरि यो जनजाति विषयमा चाहिँ त्यति धेरै अध्ययन गरेर आएको मान्छे पनि होइन। र त्यहाँ चाहिँ मैले ठ्याक्क अब बोल्नुपर्ने शब्द ठ्याक्कै के हो भनेर अहिले पनि मलाई थाहा छैन। अब सरसँग अथवा अरू कसैसँग म सोधौँला त्यसलाई कसरी अर्कोचोटि बोल्नु पऱ्यो भने कसरी बोल्ने भनेर, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु।
भन्दै यो कार्यक्रम सकिएको जानकारी गराउँछु। सबैलाई धन्यवाद।
धन्यवाद सृजीजी, तपाईँले भन्दै अहिले समस्या गइसक्नुभयो। अनि तपाईँले भन्नुभयो हाम्रो समस्या के भने यो राजनीतिक कर्मीहरूलाई चाहिँ दिनको 15वटा कार्यक्रम नभ्याएसम्म खासै के गरे जस्तो लाग्दैन, हतारै हुन्छ, उहाँ गइसक्नुभयो। हामीसँग एउटा सानो टोकन अफ एप्रिसिएसन छ। बिन्दुजी र पाण्डवजी हाम्रो अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ हुन्डा फिल्म सेन्टरको, उहाँहरूलाई। यसपछि हाम्रो अर्को फेरि पेपरहरूको सेसन छ। अलिकति के के गर्दा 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 अलिकति टाइम नै गएछ। अब एकछिन चाहिँ हामी पछाडि साथीहरूले सहयोग गर्नु होला, खाजा छ त्यता, खाजा खाएर हामी अब कतै सकेसम्म चाँडो।